नमस्कार, फटाफट संवादमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी। फटाफट संवाद कार्यक्रम हरेक हप्ता नयाँ श्रृङ्खलाको रूपमा प्रसारण हुने गर्छ। यस कार्यक्रममा हामी बस्न आउँदा तपाईँकै चासो र सरकारको विषय वा जनचासो र सरकारका विषयलाई कुराकानीमा विषयवस्तु बनाएर अतिथिसँग कुराकानी गर्छौँ। सम्बन्धित चासो र सरकारका विषय लिएर सम्बन्धित व्यक्तित्वसँग बसेर कुराकानी गर्छौँ। समसामयिक विषय, हालसाल अब आसन्न निर्वाचनका बारेमा या पार्टी गतिविधि या व्यक्तिगत कुराकानी या समसामयिक अन्य चासो र सरकारको विषय पनि विषयवस्तु बनाउने गर्छौँ। निकै लामो विषयवस्तुको कुरा गरे पनि हामी तपाईँकै चासो र सरकारको विषयलाई लिएर त्यस विषयवस्तुसँग सम्बन्धित व्यक्तित्वसँग बसेर कुराकानी गर्ने यो कार्यक्रम फटाफट संवाद हामी हरेक हप्ता नयाँ श्रृङ्खलाको रूपमा प्रसारण गर्ने गर्छौँ। यो कार्यक्रम हरेक हप्ता प्रसारण भएका ती नयाँ कार्यक्रमहरू युट्युब च्यानल फटाफट नेपाल अफिसियलमा तपाईँ प्रसारण सुरु भएपछि हामीले अपलोड गरेपछि तपाईँ सुन्न र हेर्न सक्नुहुन्छ भने www.fatafatnepal.com वेबसाइटमा तपाईँले एकसाथमा पढ्न र सुन्न पनि सक्नुहुन्छ अनि हेर्न पनि सक्नुहुन्छ। साथै फेसबुकमा फटाफट न्युज तपाईँले खोजेर फटाफट न्युजमा तपाईँले यो कार्यक्रम हेर्न वा सुन्न सक्नुहुन्छ। यसरी प्रसारण हुने यी कार्यक्रमहरू तपाईँकै आफ्नै कार्यक्रम हुन्। तपाईँकै चासो र सरकारको विषयलाई लिएर आउने यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम भएकोले तपाईँले यो कार्यक्रम आशा छ नछुटाइकन सुन्नुहुन्छ, हेर्नुहुन्छ र पढ्नुहुन्छ अनि हामीलाई साथ दिनुहुन्छ। हो, त्यसै उद्देश्यका साथ आज हामीले एकजना अतिथि लिएर तपाईँकै चासो र सरकारको विषयलाई कुराकानी गर्नको लागि उठान गरेर कुराकानी गर्नको लागि हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टी नेपालका बेलबारी नगर अध्यक्ष पर्बत राई हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। पर्वतजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सर।
स्वास्थ्यमा अलिकति गडबडी छ है?
हजुर, आज अलि अस्वस्थ छु, त्यही पनि यहाँहरूको निम्तोलाई एकदमै स्वीकारेर यहाँ उपस्थित भएको छु सर।
हजुर, कस्तो महसुस गर्दै हुनुहुन्छ हामीले तपाईँलाई यहाँ बोलाएकोमा?
एकदम खुसी छु सर।
हजुर
तपाईँहरूको निम्तोलाई चाहिँ एकदमै खुसी साथ स्वीकारेर आफू अस्वस्थ हुँदा पनि यहाँ उपस्थित भएको छु सर।
हजुर हजुर,
एकदमै खुसी लागेको छु।
अस्वस्थ हुँदाहुँदै पनि तपाईँलाई हामीले बोलाउनु परेकोमा चाहिँ हामी माफ चाहन्छौँ,
होइन, ठिक छ सर।
होइन?
हजुर
हामी कुराकानीका विषयवस्तुतिर प्रवेश गर्नुभन्दा अगाडि के लाग्छ, तपाईँ नगर अध्यक्ष भर्खरै मात्रै हुनुभएको छ, यो श्रम संस्कृति पार्टीको विचार राखिदिनुहोस्, के लाग्छ भन्ने विषयका कुरामा।
हजुर हजुर हजुर। अब सबैभन्दा पहिला चाहिँ फटाफट न्युजले आज यहाँ निमन्त्रणा गरेर यो आफ्ना विचारहरू राख्ने अवसर दिनुभएकोमा एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म चाहिँ यो जुन हजुरले अहिले श्रम संस्कृति पार्टीको अध्यक्ष भनिरहनु हुँदा म आफूलाई चाहिँ के भनेर भन्न रुचाउँछु भने यो अध्यक्ष भन्दा पनि म चाहिँ एउटा बेलबारीवासी, यहाँको चाहिँ एउटा श्रमदाता भनेर आफूलाई चाहिँ परिभाषित गर्न चाहन्छु। हाम्रो जस्तो यो देशमा चाहिँ तपाईँको हरेक ठाउँमा चाहिँ यो अध्यक्ष विभिन्न भनौँ पद भनौँ न, एउटा यो पदको भागदौडमा आज देश यो अवस्थामा आएको छ। त्यसो हुँदा म चाहिँ हो जिम्मेवारीको हिसाबमा अब यो जुन पार्टी शब्द जोडिए पछाडि जुन त्यसको सिस्टममा जानुपर्ने हुँदा एउटा अध्यक्षको जिम्मेवारीमा छु, तर म चाहिँ अध्यक्ष भन्दा नि श्रमदातै भन्न रुचाउँछु आफूलाई। र हाम्रो पार्टीको विचार सिद्धान्त नि के छ भने हाम्रोमा चाहिँ नेता र कार्यकर्ता हुँदैन भन्छौँ हामी, होइन। हाम्रो जो श्रम पिता हुनुहुन्छ केन्द्रीय अध्यक्ष श्रद्धेय आदरणीय अर्कराज साम्पाङ राईज्यू, उहाँ चाहिँ श्रम अभियानबाटै आउनुभएको हुँदा तर निर्वाचनमा यो दलीय व्यवस्थाले लादिएको यो देशमा चाहिँ अब ती व्यवस्था परिवर्तनको निम्ति चाहिँ त्यो व्यवस्थालाई नै टेकेर जानुपर्ने बाध्यात्मक परिस्थितिमा एउटा पार्टी भन्ने शब्द राख्नु पर्यो। र म बेलबारीको श्रमदाता हुँ र श्रमदाताले मात्रै पुगेन भने अर्को एउटा शब्द चाहिँ थप्न सकिन्छ, अगुवा श्रमदाता चाहिँ भन्न रुचाउँछु सर मलाई चाहिँ आफूलाई।
अगुवा श्रम संस्कृति पार्टीको अध्यक्ष होइन, श्रम संस्कृति पार्टीको बेलबारीमा रहेको अगुवा श्रमदाता भन्न रुचाउनुहुन्छ।
हो, अगुवा श्रमदाताको रूपमा आफूलाई भन्न रुचाउँछु सर त्यो एकदम।
तपाईँले मात्रै अथवा अन्य व्यक्तिहरूले पनि त्यसरी भन्न रुचाउँछन् यो पार्टीमा आबद्ध भएका व्यक्तित्वहरूले? के लाग्छ तपाईँलाई?
यो पार्टीमा हाम्रो केन्द्रबाट जो केन्द्रीय अध्यक्ष श्रमपिता हर्कराज साम्पाङ राईज्यूले पनि भन्ने गर्नुहुन्छ, हाम्रो यो श्रम संस्कृति चाहिँ यहाँ पद, यो पदको लोभमा यहाँनिर नआउनु भन्नुहुन्छ कि उहाँले, र यहाँ चाहिँ तपाईँको नेता र कार्यकर्ता हुँदैन भन्ने गर्नुहुन्छ। र हाम्रोमा चाहिँ हामी सबै श्रमदाता हौँ र अगुवा श्रमदाता हुन्छ होइन। अघि मैले भने जुन एउटा पार्टी जोडेको हुँदा त्यो सिस्टममा जाँदा मात्रै एउटा त्यो राखिएको शब्दहरू हुन्, तर हामी चाहिँ गर्वसाथ भन्न रुचाउँछौँ म श्रमदाता हो, हामी श्रमदाता हौँ भन्ने नै रुचाउँछु हजुर म एकदमै एकदम यो उपनाम नै मलाई चाहिँ प्यारो लाग्छ।
श्रमदाता नै हो तपाईँ। कतिजनाको श्रमदाताको समूह गठन गर्नुभएको छ श्रमदाता नै भनेर भन्नु पर्दाखेरि बेलबारीमा कति सदस्य हुनुहुन्छ?
हो हजुर, अहिले बेलबारीमा प्रारम्भिक अवस्थामा हाम्रो जुन तदर्थ कमिटी चाहिँ त्यो मङ्सिर 7 गते बनेको थियो, 17 सदस्यीय अगुवा श्रमदाताहरूको एउटा 17 जनाको समूह बनेको छ। त्यही समूहलाई चाहिँ भर्खरै मात्रै सम्पन्न यो 29 गतेको बेलबारीको जुन हर्कराज साम्पाङ राईजीको प्रमुख आतिथ्यमा सम्पन्न भएको कार्यक्रममा चाहिँ त्यो तदर्थ समिति जुन 17 जनाको बनेको छ त्यसलाई नै आधिकारिक जुन घोषणा सभामा घोषणा गरेर अगाडि बढेको छौँ र मनोनित गर्ने कुराहरू छ होइन। हामी चाहिँ जति सक्दो धेरैभन्दा धेरै हामी चाहिँ एउटा कमिटी सङ्ख्यामा सदस्यको रूपमा चाहिँ हामी चाहिँ एउटा समूह बनाउँदैछौँ।
यति भन्ने छैन, हाल चाहिँ 17 सदस्य बनाउनु भएको छ
हजुर, अहिले 17, हजुर 17 जनाको कमिटी बनाएको छ।
कमिटी। यो कुरा बाजेन, तपाईँहरू कमिटी पनि बनाउने अनि श्रमदाता मात्रै भन्ने, अगुवा भन्ने, पछुवा भन्ने अथवा सिनियर जुनियर होला सायदै त्यो,
हजुर, हो, एकदमै
अनि अध्यक्ष भनेर भनिरहँदाखेरि यो कुरा बाज्यो है।
हो,
देखाउनु नि त, यदि तपाईँहरूले अध्यक्ष उपाध्यक्ष नभनिकन, केन्द्रमा पनि तपाईँहरूको अध्यक्ष उपाध्यक्ष नै रहेछ, उपाध्यक्ष देवराजी त कारबाहीमा पर्नुभयो होइन, अब कानुनी कारबाही आफ्नो ठाउँमा छ, अब कारबाहीमा पर्नुभयो, त्यो त्यसको बारेमा पनि कुरा गरौँला।
हजुर, हो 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 हो, हजुर, हो हो
त्यही त मैले भन्नु खोजेको, अध्यक्ष नै पद उपाध्यक्ष नै पद राख्नु यदि तपाईँहरूलाई अब त्यस्तो छैन, आवश्यक छैन, पद होइन यो, पद लोलुपतामा नआउनु होला, पद छैन यसमा, श्रमदाता मात्रै हो भन्ने लाग्छ भने लेख्दाखेरि त्यसरी लेखिदिनु नि त भन्न खोजेँ मैले।
हो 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 हो। यो चाहिँ अब कस्तो भने यो अन्यल कन्फ्युजन जस्तो नै देखिन्छ। अब मैले यहाँ यो कुरा राखिरहँदा यसले अगाडि एउटा कुरा राख्यो, पछाडि अर्को कुरा गर्छ, अहिले एउटा कुरा गर्यो एकछिनमा अर्को कुरा गर्छ भन्ने जस्तो त देखिन्छ। तर के चाहिँ हो भने अब मैले अघि भने मलाई चाहिँ श्रमदाता भनेर भन्न रुचाउँछु, तर अगुवा श्रमदाताको रूपमा।
हो हो।
तर जुन यो अब निर्वाचनमा जानको निम्ति है, यो व्यवस्था परिवर्तनको निम्ति चाहिँ अब दल दर्ता गर्नुपर्ने बाध्यतात्मक परिस्थिति आयो। अब त्यो दल दर्ता गर्दाखेरि पछाडि पार्टी शब्द त झुन्ड्यो। पहिला त एउटा श्रम अभियानबाट यो बढेको एउटा समूह हो। अब मैले आजसम्म चाहिँ एउटा थोरै कुरा जोडेँ, तपाईँको यत्रो उमेर भएँ होइन, हामीले विभिन्न संस्कार संस्कृतिहरू पढियो अथवा पाठ्य पुस्तकमा भएका कुराहरू हामीले धेरै पढ्यौँ। तर मलाई बल्ल यत्रो उमेरमा आएर थाहा भयो कि एउटा श्रम पनि संस्कृति हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई अहिले आएर यो जब श्रम संस्कृतिको विकास नेपालमा भयो, जो श्रमपिता हर्कराज साम्पाङज्यूले यसको विकास गर्नुभयो, त्यसपछि मात्रै श्रम पनि संस्कृति रहेछ। यो श्रम संस्कृतिले मात्रै विभाजित भएको हाम्रो नेपालीलाई चाहिँ एकबद्ध बनाउने रहेछ भन्ने मैले हो एकदमै
विभाजित मानसिकता भएको नेपालीलाई यो श्रम संस्कृतिमा चाहिँ एकबद्धता गर्ने भन्ने कुरा भयो।
हो। हिजो यो देशमा त नि हामीले भन्नै पर्छ आजको दिनमा हामी नेपालीले चाहिँ नबोलेर सत्य कुरा चाहिँ नबोलिदिएर आज हामी पछि परेको। हामी चाहिँ तपाईँको जे हो त्यो बोल्न सकेनौँ कि हिजोको दिनमा। हामी गलतलाई पनि समर्थन जनायौँ, हो भन्यौँ अथवा चुप लाग्यौँ। त्यो हिसाबमा तपाईँको जब यो श्रम संस्कृतिबाट चाहिँ हिजो विभाजित जो पार्टीको नाममा होइन, धर्मको नाममा, जातिको नाममा, वर्गको नाममा, लिङ्गको नाममा हामीलाई जहिले पनि फ्र्याक्सन गराइराखेको छ यो नेपाली समाजमा। तर अब यो श्रम संस्कृतिले मात्रै त्यो विभाजित सबै कुराहरूलाई चाहिँ एकबद्ध बनाउने एउटा सूत्रको रूपमा त्यो विकास भएर अगाडि बढेको छ। अब श्रम संस्कृतिको विकास भइरहँदाखेरि अब निर्वाचनमा त जानु पर्यो। मैले जोड्न खोजेको हजुरको प्रश्नमा निर्वाचनमा जानको निम्ति चाहिँ अब दल त दर्ता गर्नुपर्ने अवस्था रह्यो है। दल दर्ता गर्दा त तपाईँको श्रम संस्कृति पार्टी नामकरण त भयो। अब यो पार्टी भन्ने शब्द जोडिसके पछाडि तपाईँको त्यहाँ त जुन हिजोको त्यो सिस्टममा छिर्नको निम्ति त्यो पुरानो व्यवस्था परिवर्तन गर्नको निम्ति चाहिँ त्यसलाई टेकेर जानुपर्ने हुँदा चाहिँ अब त्यहाँ त त्यो पार्टीको विधान हुन्छ, विधानअनुसार तपाईँको अब विभिन्न त्यहाँ त अगुवा श्रमदाता पदै हुँदैन भनेर पनि नहुने अवस्था आएपछि अब एउटा त्यो सिस्टमलाई फलो गर्नु जुन तपाईँको विधानसम्मत अगाडि बढ्नको लागि चाहिँ श्रम संस्कृति पार्टीको पनि आज हेर्नुहोस् केन्द्रीय कमिटी बनिएको छ, अब प्रदेश कमिटीहरू पनि विभिन्न प्रदेशमा बनिरहेको अवस्था छ, जिल्ला कमिटी बन्दैछ, पालिका तहमा चाहिँ आज कमिटीहरू फर्मेसन भइरहेछ। त्यसै अनुरूप अब बेलबारीमा पनि एउटा 17 सदस्यीय कमिटी बनिएको छ र त्यो पालिका स्तरको हाम्रो बेलबारी कमिटीमा हामीले अब सकेसम्म धेरै श्रमदाताहरूलाई चाहिँ हामीले जोडेर अगाडि बढ्ने हाम्रो योजना छ। र अब मैले श्रमदाता मात्रै भनिरहँदा है, तर एउटा जिम्मेवारीको हिसाबमा चाहिँ बेलबारीको संयोजकको रूपमा, अगुवा श्रमदाताको रूपमा अगाडि बढेको छौँ। र मैले आफूलाई म अध्यक्ष हो भनेर कहिले पनि घमण्ड गर्ने पनि होइन र छुइनँ पनि, तर अगुवा श्रमदाताको रूपमा चाहिँ अगाडि बढ्नेछु। अब सबै बेलबारीको श्रमदाताले विश्वास गरेर तपाईँले लिड गर्नुपर्छ है, नेतृत्व गर्नुपर्छ है भन्ने हिसाबमा चाहिँ अगाडि बढिरहेको अवस्था हो।
तपाईँले यसरी श्रम संस्कृतिले सबैलाई जोड्छ, यो विभाजित मानसिकता भएको हामी नेपालीहरूमा हरेक कुराबाट विभाजित छौँ हामी, त्यसलाई श्रम संस्कृतिले मात्रै जोड्छ भन्ने कुराहरू गरिरहँदाखेरि यो श्रम संस्कृतिभित्र एउटा ठुलो आरोप छ क्या यो पार्टीलाई क्या, यसले मङ्गोलहरूलाई मात्रै समेट्यो, किन मङ्गोलहरूलाई मात्रै समेट्छ र मङ्गोलहरू मात्रै छन् यहाँनिर, इभन जुनसुकै जातिबाट भयो भने मङ्गोल अनुहारका मान्छेहरू मात्रै छन् यहाँ भनेर भनिन्छ।
हजुर हजुर, हो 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 हजुर
यो के विधानत यो छ अथवा तपाईँहरूले समेट्दा त्यसरी समेट्नुहुन्छ अथवा इतर मङ्गोलका व्यक्तित्वहरू यहाँ जोडिन नचाहेका हुन्
हजुर। यो विषयमा चाहिँ यस्तो छ हजुर, तपाईँको
तपाईँहरूको कारणले या मानसिकताको कारणले या त विधान त?
यो विधानमा कहिले पनि यो उल्लेख छैन। यो तपाईँको के अरे यही फुटेको टुटेको समाजलाई जोड्नु नै श्रम संस्कृतिको विकास भएको हो क्या। श्रम संस्कृति पार्टी जन्मिनुको मेन उद्देश्य नै हो त्यो हाम्रो मानसिकता जुन छ त्यो मानसिकता परिवर्तनको निम्ति जन्मेको पार्टी चाहिँ वैकल्पिक एउटा श्रम संस्कृति पार्टी हो। श्रमलाई चाहिँ तपाईँको अब यहाँनिर पार्टी विभिन्न दलको हामीले यो हाम्रो पार्टीले चाहिँ कहिले विरोध नगरौँ भन्ने पनि हाम्रो पार्टीको विचार हो होइन। तपाईँको एउटा सत्ता केन्द्रित हुन्छ दलहरू, तर श्रम संस्कृति पार्टी चाहिँ श्रम केन्द्रित हो। अब यो विधानमा तपाईँको कुनै जाति, कुनै पार्टी, कुनै धर्म मान्ने नआउनु भन्ने होइन, यहाँ सबैलाई स्वागत छ। यो कुरा म आज स्पष्ट भन्न चाहन्छु। यो तपाईँको आज जुन जातीय आक्षेप लागेको छ श्रम संस्कृति पार्टीलाई, यो बिल्कुल होइन। श्रम संस्कृति पार्टीको ढोका खुल्ला छ, सबैजना आउनुहोस्, हातेमालो गरौँ। श्रम गर्नका लागि कुनै जात धर्मले छेक्दैन। हाम्रो मूल मन्त्र श्रम गर्नुपर्छ भन्ने, हाम्रो देशलाई चाहिँ श्रमबाट चाहिँ विकास गर्नुपर्छ भन्ने हो। त्यसो हुँदाखेरि आज जुन आक्षेप छ त्यो कुरालाई चाहिँ म कसरी व्याख्या गर्न चाहन्छु भने, हुन त हामी मान्छे आफ्नो सोच विचारको हुन्छौँ। मैले हजुरलाई गुलाबको फुल दिँदाखेरि फुल देख्नु छोडेर काँडा देख्ने नजर पनि हुनसक्छ, हाम्रो समाज त्यस्तो पनि हुनसक्छ भनेको व्यक्ति विशेष भर पर्ने कुरा हो। दिनु मैले फुल दिएको तर काँडा देखिदिनुहुन्छ, काँडाको व्याख्या गरिदिनुहुन्छ। अब जे दिएको जे देखेको त्यो चाहिँ भन्नु पर्यो होइन, त्यो देख्नु पर्यो। अब यहाँनिर अब तपाईँको श्रम संस्कृति पार्टीलाई यो चाहिँ एकदमै जातीय जातिवादी पार्टी भयो होइन, यसले चाहिँ अब खस आर्य समुदायलाई समेटेन भन्छ। तर विधानमा तपाईँको त्यो त्यस्तो उल्लेख छैन। र यो श्रम संस्कृति जस्तो महाअभियानमा र यो पार्टीमा सबै जात, सबै धर्म, सबै वर्ग, सबै लिङ्गको लागि ढोका खुल्ला छ, सबैलाई स्वागत छ। हामी त आह्वान गर्न चाहन्छौँ, हामी अभियानमा कार्यकर्ता बनाउँदै हिँड्ने भन्दा नि हामी श्रमदाता खोज्दै हिँड्छौँ। र हामी त सबैजनालाई के भन्छौँ भने आउनुहोस्, यो हिजो विभाजित हाम्रो नेपाली समाजलाई आज जोड्ने काम श्रम संस्कृतिले गरेको छ, श्रम संस्कृति पार्टीले गरेको छ। त्यसो हुँदाखेरि तपाईँहरू सबैजना अब हामी चाहिँ एकजुट भएर यो देशको मुहार फेर्नुपर्छ, यो देशलाई विश्व सामु चिनाउनुपर्छ भन्ने महाअभियानमा छौँ। त्यो जुन लागेको आरोप चाहिँ त्यो मिथ्या हो, त्यो चाहिँ तपाईँको आरोप मात्रै हो, तर त्यो चाहिँ वास्तविकता होइन, यो कुरा भन्न चाहन्छु।
एउटा मलाई लागेको गजबको कुरा, तपाईँहरू श्रम गरिरहनुहुन्छ, हरेक शनिबार तपाईँहरूको श्रमको आयोजना हुन्छ, श्रम गर्ने क्षेत्र तोक्नुहुन्छ, यो क्षेत्रमा यो हप्ता, यो क्षेत्रमा अर्को हप्ता, ऊ क्षेत्रमा अर्को हप्ता भनेर तपाईँहरू श्रम गर्न जानुहुन्छ।
हजुर, हो, एकदमै एकदमै, हजुर, हो,
हरेक मान्छेहरूले, व्यक्तिहरूले, समूहले कुनै कार्यक्रम विशेषमा कुनै केही कारणले, प्रकृतिको कारणबाट हरेक त्यो घुर्मैलो भएको ठाउँहरूमा तपाईँहरूले त्यहाँ गएर श्रम गर्नुहुन्छ र त्यसलाई सफाइ गर्नुहुन्छ।
हजुर, हो, हजुर,
व्यक्तिको घर अगाडि तपाईँहरू श्रम गर्नु पुग्नुहुन्छ, कुनै समूहको अगाडि श्रम गर्नु पुग्नुहुन्छ, बाटो सफाइ गरिरहनुहुन्छ, अनि त्यही बाटो हिँड्ने अर्को मान्छेले अनि त्यही व्यक्तिको त्यो माथि घरमा तपाईँ घर मुनिबाट सफा गरिरहनुहुन्छ, तपाईँ घरमाथि त्यो घरमाथिबाट बसेर मान्छेले गिल्ला अथवा खिसी टिउरी गरिरहेको छ, अनि तपाईँहरूलाई ऊ त्यो सहभागी हुँदैन, उसले गरेको सफाइ फोहोर उसले सफाइ गर्न ऊ त्यहाँ सहभागी हुँदैन।
हजुर, हो, अँ, अँ, हजुर,
त्यही समूहका, त्यही समुदायका, त्यही सम्प्रदायका मानिसहरू त्यहाँ तपाईँहरूसँग सफाइमा जोडिन आउँदैनन्, होइन?
हो, हो,
अनि त्यही बाटो हिँड्ने मान्छे, त्यही बाटो भएर हिँड्ने मान्छे पैदल हिँडिरहेको छ, यातायात साधन हिँडिरहेको छ, उसले चाहिँ सहभागी हुन पाएन, त्यो आफ्नो पैदल हिँडिरहेको छ, तपाईँहरूलाई खिसी टिउरी गरेर यो गरेर के पाउँछौ, ऊ गरेर कसो हुन्छ, यस्तो के गरे होला, किन गर्नु पर्यो होला, अथवा यिनीहरूलाई कसैले पैसा दिया होला, कुनै एउटा गैर सरकारी संस्थाबाट पैसा आएर, भत्ता आएर अनि विभिन्न खानेकुरा खान पाइन्छ भनेर अथवा त्यो भनेर सहभागी भएको भने जस्तो तरिकाले खिसी टिउरी गर्नेहरूको समूह पनि पाउनुहुन्छ नि त्यहाँ, होइन?
हजुर, हजुर, हो, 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 हो,
उनीहरूको सहभागी हुँदैन त्यहाँ, तपाईँहरूको पार्टी अथवा तपाईँहरूसँग सम्बन्ध भएका मान्छेहरू पनि त्यहाँ आउँछन्।
हजुर,
मैले यो लामो कुरा गर्न खोजेको, तपाईँहरूको त्यो भोलि मानसिकतामा त्यस्तो तपाईँहरूले देखिरहँदा त्यो मानसिकता, त्यस्ता खिसी टिउरी गर्नेहरूको मानसिकता तपाईँहरूसँग जोडिन आएर भोलि गएर धिक्कार रहेछ, हामी सबै कुराको सबै उनीहरूको सफा गरिदिनु पर्ने, अनि हामीले मात्रै दायित्व, हामीले मात्रै ठेक्का ल्यायो र यिनीहरूको सफाइ गर्न धिक्कार छ, म पनि गर्दिनँ भन्ने खालको मानसिकता आउँछ आउँदैन होला जस्तो लाग्छ भविष्यमा।
हजुर, हो, हजुर,
यो संस्कृतिसँग जोडिएर काम गरिरहँदा अहिले हुलमुलमा, लहरमा, लहैलहीमा लागेर काम गर्दाखेरि भोलि गएर यो अवस्था आउँछ आउँदैन जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर। मलाई चाहिँ के लाग्छ भने म चाहिँ हेर्नुहोस्, यो देश अब बिग्रेको नै यो बढी भाषण र शासनले हो कि। हामी मिठा मिठा गफ गर्छौँ जनता सामु, होइन, मिठा मिठा भाषण गर्छौँ, तर त्यो भाषण र गफमै मात्र सीमित भयो, काम चाहिँ कसैले गरेन कि। अब मैले चाहिँ स्पष्ट भन्नुपर्दा आज मेरो चाहिँ त्यो सोच कहिले पनि आउने छैन र हामी श्रमदाताको हेर्नुहोस् आउँदैन भन्ने लाग्छ मलाई।
हो, त्यो त एक दिन त्यो हुल निष्क्रिय भएर जान्छ कि जस्तो लाग्छ कि हामी जस्तो एउटा अब अलिक छुचो मुख भएका पत्रकारहरू देख्दाखेरि, होइन, खिसी गर्ने पनि ती नै, तपाईँहरू काम गरिरहनु पनि ती नै।
किनभने हो त्यो हो हो। अब त्यसमा चाहिँ यस्तो हजुर, यी प्रश्नमा चाहिँ म के भन्न चाहन्छु भने सबैभन्दा पहिला चाहिँ हामीले कस्तो अभियानमा छौँ, हामी के गर्दैछौँ भन्ने पहिला बुझ्नु पर्यो कि। जब यो देशको निम्ति, यो समाजको निम्ति जसले पसिना बगाउँछ नि, वास्तविक तपाईँको बिना स्वार्थ श्रम गरेर उहाँलाई मात्रै थाहा हुन्छ कि त्यसको महत्त्व के। मिठो भाषण गर्दै पसिना पुस्दै भाषण गर्नेलाई भन्दा वास्तविक तपाईँको बिना चाहिँ स्वार्थ चाहिँ यो समाज र राष्ट्र बनाउँछु भनेर पाखुरा बजाउँछ, पसिना बगाउनेलाई यो देशको माया कति हुन्छ उहाँलाई सोध्नुहोस् क्या। म त यो मिडियालाई पनि भन्न चाहन्छु, मिडियाकर्मी साथीहरूलाई, जहाँ जहाँ श्रम अभियान सञ्चालन भइरहेको छ त्यो ठाउँमा गएर सबैभन्दा बढी तपाईँले त्यहाँ पसिना कसले बगाउँदैछ, कसले काम गर्दै हुनुहुन्छ, उहाँलाई देशको माया कति छ भनेर सोध्नुहोस्, उत्तर त्यहाँ भेट्नुहुन्छ तपाईँले। त्यो मिठो स्टेजमा भाषण गर्दै नेतालाई सोध्नुभयो भने र त्यो देशको लागि बिना स्वार्थ चाहिँ पसिना बगाइरहेको एउटा श्रमदातालाई सोध्नुहोस्, उत्तर तपाईँले फरक पाउनुहुन्छ। उत्तर त्यो भाषण गर्ने नेताले मिठो देला, तर वास्तविक उत्तर साँच्चै देश प्रेमसहितको भावनासहितको तपाईँको उत्तर चाहिँ त्यो श्रमदातामा पाउनुहुन्छ। र हामी चाहिँ हो विभिन्न टोलमा विभिन्न क्षेत्रमा श्रम गरिरहेको छौँ। अनि त्यो श्रममा चाहिँ तपाईँको हामीले के चाहन्छौँ भने आज त्यो समाजमा, त्यो टोलमा, त्यो क्षेत्रमा हामीले श्रम गरिरहँदा एक दिन उहाँहरूले त्यो हजुरले भन्नुभयो जस्तो हिसाबले सोच्नु होला, 2 दिन सोच्नु होला, 3 दिन सोच्नु होला, पक्कै पनि 4 दिनको दिनमा चाहिँ उहाँको पनि सोच परिवर्तन हुन्छ। किनभने अरे बा, मेरो घर अगाडि उहाँ आएर सफा गरिदिइराख्नु भएको छ, मेरो समाजमा उहाँ आएर चाहिँ एउटा चेतनामूलक अभियान, श्रम अभियान चलाइरहनु भएको छ। उहाँलाई एक दिन न एक दिन पक्कै पनि उहाँको मन परिवर्तन भएर उहाँ हाम्रो अभियानमा 100% जोडिनुहुन्छ, यो म पूर्ण रूपमा विश्वस्त छु। र जब म पनि तपाईँको जुन बेला हाम्रो अहिले जुन पार्टीको केन्द्रीय अध्यक्ष धरान उपमहानगरपालिकाको प्रमुख हाम्रो हर्कराज साम्पाङ राईज्यूले धरानमा श्रम अभियान चलाइरहनु हुँदा म पनि एकदमै धेरै गएको छु। बेलबारीबाट सबैभन्दा बढी जाने मध्येमा म पनि पर्छु। र त्यहाँ गएपछि पहिलोचोटि मैले नै हजुरले भन्नुभयो जस्तै तरिकाले बुझ्थेँ, यसो हेर्थेँ, अनि के गरे होला यो श्रम, होइन, मान्छे किन गएको होला भन्ने लाग्थ्यो। तर जब म त्यो ठाउँमा गएर चाहिँ एउटा सानो त्यहाँ पहिलो दिनको म तपाईँलाई सुनाउँछु, गएँ अनि त्यहाँ गइसकेपछि काम गरियो, पसिना बगाइयो, ढुङ्गा फुटाइयो, त्यो ट्याङ्की बन्दै थियो माथि है, त्यो ट्याङ्की बनाउने बेलामा ढुङ्गा फुटाइयो, अनि त्यो पसिना बग्यो, थाक्यो, सोच्यो, धेरै कुरा बुझ्यो, त्यहाँनिर यस्तो भावना जागेर आयो, साँच्चै आज चाहिँ मैले देशको लागि पसिना बगाएछु। त्यो दिनदेखि मलाई देश प्रेम चाहिँ हिजो जति थियो त्योभन्दा बढी जागेर आयो। मैले त बिना शर्त देशको लागि पसिना बगाएँ नि त, त्यहाँ गएर धरानमा गएर बगाएँ नि। अनि त्यसपछि अर्कोचोटि वृक्षारोपणमा गइयो। एवं क्रमले म चाहिँ शनिबार फुर्सद हुने बित्तिकै धरान जान्थेँ कुदेर। अनि त्यसपछि हाम्रै ठाउँमा नि अब के गर्नुपर्छ, यो अभियान सञ्चालन गर्नुपर्छ भन्ने हामीले सोच्नु त सोचिसकेको होइन। अब धरानमा हेर्नुहोस्, श्रमबाट तपाईँको श्रम संस्कृति पार्क निर्माण भएको छ। अब त्यहाँ दिनको तपाईँको 2.5-3 लाख रुपियाँ पैसा उठिरहेको छ। त्यो त एउटा नट जोक पनि होइन, जोक्स त होइन नि त। दिनको तपाईँको श्रमबाट बनेको एउटा पार्कले हो, त्यहाँबाट दिनको 2.5-3 लाख रुपियाँ उठ्नु भनेको त्यो धरानको एउटा ठुलो आम्दानीको स्रोत पनि हो।
पार्कमा घुम्न आउनेहरूले
अब हामी साँच्चै धरान जसरी आज धरान भनेर विश्वले चिनेको छ, नेपाल चिन्दैन भन्ने अर्थमा होइन, तर नेपाल भन्ने बित्तिकै धरान चिन्छ कि, धरान भन्ने बित्तिकै नेपाल चिन्ने एउटा त्यो वातावरण त बनेको छ नि, अवस्था आइसकेको छ नि।
अवस्था आइसकेको छ भन्नु खोज्नु।
अब हामीले धरानमा जसरी लाग्नु भएको छ, आफ्नो ठाउँबाट 753वटै पालिकामा हामीले लाग्ने भने नेपाल बन्न धेर समय लाग्दैन कि।
त्यसै
अनि मलाई चाहिँ एकदमै दुःख लागेको कुरा चाहिँ के हो भने, यो अस्ति म भर्खरै मात्रै पनि दुई चारवटा देश एउटा भ्रमणको लागि गएको थिएँ। नेपाली को हो भन्ने कुरा चाहिँ बाहिर जानुपर्ने रहेछ, नेपालीले कतिको इज्जत पाउँदो रहेछ, हाम्रो देशलाई अन्य देशले कसरी हेर्दो रहेछ भन्ने कुरा चाहिँ बाहिर गएपछि थाहा हुने रहेछ।
हरियो पासपोर्टबाट थाहा भइहाल्छ है।
हो, एकदमै दुःख लागेको छ होइन। अब हाम्रो अग्रज नेताज्यूहरूले नेपाललाई सिङ्गापुर बनाउँछु भन्नुहुन्छ।
त्यस्तो बनाउनु भएको छ।
म चाहिँ के भन्छु भने सिङ्गापुर बनाउने होइन कि नेपाललाई, नेपाललाई चाहिँ नेपालै बनाउने हो।
नेपालै बनाउनु पर्छ हो।
नेपाललाई हामीले चिनेको छौँ कि छैनौँ, अब त्यो चाहिँ अब मैले त्यो प्रश्न पनि गर्न चाहन्न उहाँहरूलाई। तर अब हामी जतिकै युवाहरू, शिक्षित युवाहरू, चेतनशील युवाहरू, हामी चेतनशील नेपालीहरू एउटै साङ्लोमा बाँधेर हातेमालो गरेर श्रम गरौँ। श्रमबाट हाम्रो ठाउँ बनाउन सक्छौँ, हाम्रो राष्ट्र बनाउन सक्छौँ, एउटा श्रमबाट क्रान्ति गर्न सक्छौँ, एउटा विदेशी राष्ट्रहरूलाई चाहिँ नेपालको छुट्टै पहिचान दिन सक्छौँ भन्ने लाग्छ मलाई। र तपाईँको जो अघि भन्नुभयो त्यसरी हामी कहिले पनि टुटेर जाँदैनौँ, मल्टिप्लाई रूपमा हाम्रो श्रमदाताहरू जोडिएर जानुहुनेछ। किनभने हामीले त तपाईँको माछा मारेर दिने भन्दा नि माछा मार्न सिकाउने हो नि त, त्यो अभियानमा हामी छौँ। त्यसो हुँदाखेरि हो एकदमै
बाटो बनाएर हिँड्न, बाटो बनाइसकेपछि हिँड्न सघाउने भन्दा पहिले बाटै बनाउने भन्नु खोज्नु भयो।
हो, एकदमै तपाईँको भोलि उहाँहरू जो आज बाहिर हुनुहुन्छ नि, उहाँहरू एक दिन यो श्रम संस्कृति महाअभियानमा 100% जोडिनुहुनेछ भन्ने मैले चाहिँ विश्वास गरेको छु।
यो अझ त्यति भनिरहँदा फेरि म पछाडि नै फर्केँ।
हजुर।
खस आर्यलाई समेट्न नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ? मैले तपाईँलाई फेरि पछाडि फर्केर एउटा प्रश्न राखेँ।
हो।
यहाँभित्र विकृति छ, यहाँभित्र तपाईँहरूको मङ्गोलको हाबी भयो, मङ्गोल विचार हाबी भयो, अथवा धार्मिक सहिष्णुताभित्रका अलिकति कुराहरू हाबी भए, असहिष्णुताभित्र कुनै देखा परे, अथवा के भयो यहाँ र खस आर्यन आएका छैनन् भन्ने कुरा सही उत्तर मैले अघि पाइनँ, त्यही भएर मैले फेरि सोधेँ।
हो।
त्यस पछाडि हामी अगाडि जान्छौँ। फेरि
अब यो विषयमा चाहिँ त्यो त मैले अघि पनि भन्न चाहिँ भने अलि स्पष्ट भएन रहेछ होइन। तर के चाहिँ हो भने यो अब हाम्रो पार्टीको मेन विचार सिद्धान्त चाहिँ श्रमबाट देश बनाउनुपर्छ भन्ने हो नि त होइन।
के उहाँहरू श्रम गर्न चाहनुहुन्न अथवा श्रमलाई श्रम विपरीत हो त, अथवा उहाँहरू परम्परागत पार्टीसँग सम्बद्ध भएर धेरै चाहिँ त्यहाँ लाग्नु भएकोले गर्दाखेरि पार्टी छोड्न नसकेर अथवा पार्टीको सिद्धान्त विपरीत तपाईँहरू जानुभयो, त्यसैले तपाईँहरू श्रममा जानुभयो, उहाँहरू चाहिँ पार्टीका धारणामा जानुहुन्छ, त्यही भएर हो कि अथवा के भएर त्यसरी त्यो
अब यो प्रश्न चाहिँ अब यो विषयमा चाहिँ तपाईँको के हो भने अब हाम्रो पार्टीको विधानमा यो खसारे समुदाय नसमेट्ने भन्ने छैन, हाम्रो त झन् समावेशी हिसाबमा जानुपर्छ भन्ने हाम्रो पार्टीको विधानमा छ।
आरोप लागेका कुराहरूलाई मैले प्रस्ट्याउन खोजेको।
अझ महिलालाई तपाईँको यो पार्टीमा त 51% महिला पनि समेट्नुपर्छ भन्ने पनि कुराहरू उल्लेख गरिएको छ होइन। अब ढोका खुल्ला छ हेर्नुहोस्, आउनुहोस् मिलेर श्रम गरौँ भनेकै छ। तर यो प्रश्न चाहिँ मैले भन्दा, यसको प्रश्नको उत्तर चाहिँ मैले भन्दा ती साथीहरू अथवा ती समुदायलाई नै गर्दा चाहिँ अलिकति बेटर होला जस्तो लाग्छ कि किन आउनु भएन त?
जस
म त welcome गर्न चाहन्छु नि। अब बेलबारीमा हेर्नुहोस्, बेलबारीको केसमा चाहिँ बेलबारीमा चाहिँ हाम्रो अभियानमा खसेर साथीहरू धेरै जोडिनु भएको छ। समितिमा पनि उहाँहरूलाई हामीले चाहिँ अब समावेश गरेर जाने, हामीले पुरै तपाईँको आउनु पनि भएको छ, जोडिनु पनि भएको छ, अझ धेरै हामीले जोड्ने हामीले सोचेका छौँ। र त्यो हिसाबमा चाहिँ तपाईँको यो प्रश्नको उत्तर चाहिँ ममा छैन हेर्नुहोस्, किनभने हामी स्पष्ट छौँ, हामी त सबैसँग हातेमालो गर्न तयार छौँ। तर उहाँहरूलाई नै प्रश्न गर्दा चाहिँ उत्तर चाहिँ उहाँहरूले दिनुभएको उत्तर चाहिँ त्यो दिन त्यो उत्तर सुन्ने हतारमा चाहिँ म पनि छु अहिले।
यो चाहिँ चासो सरकारको विषयहरूभित्र पर्ने कुराहरू नै भएर हामी अब पत्रकार भनेका मुख अलिक छिटो भएका मान्छेहरू हुन्छौँ होइन।
एकदमै होइन, एकदम ठिक हो,
अब यो तपाईँलाई अभियोग लागेको छ कि त्यही भएर हो।
एकदम ठिक छ, हो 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 एकदम
अनि तपाईँहरू त्यो भेष लाउनुहुन्छ अनि खाजा खानुहुन्छ, निकै ठुल्ठुला खाजाहरू पनि खानु, खर्चिलो खाजा पनि तपाईँहरू प्रोभाइड भइरहेको अथवा त्यहाँ वितरण भइरहेको देख्छौँ हामी।
हो हो हजुर
त्यसको यो स्रोत चाहिँ कहाँ हो, के हो?
हो। अहिले चाहिँ एकदमै राम्रो प्रश्न गर्नुभयो यो अहिले हो
कसैले आरोप लगाइरहेको छ कि त्यो मासु भात खान पाइन्छ, त्यहाँ पैसा छ, डोनरले दिन्छ, डोनरको पैसाले चाहिँ गरेका छन्, अब कहाँ हर्क साम्पाङको आफ्नो हो र अथवा कसैको त्यहाँ श्रममा जानेहरूको कहाँ आफ्नो हो र, सबैजना गएर खाने हो, माग्ने हो, परिचालित हो, अथवा धम्क्याउने, सम्झाउने, कता कताबाट माग्ने अनि खाने अनि त्यो काम गरी हिँड्ने, उनीहरूको त्यो छैन भन्ने खालको कुराहरू
परिचालित हो भन्ने पनि छ होइन। हो, यो भर्खरै मैले यो 2-3 दिन भयो यो सामाजिक सञ्जाल प्रयोग गर्दा फेसबुकमा नि देख्छु कि यो आरोपहरू यो कहाँबाट परिचालित हो होइन, पैसा कहीँबाट त फन्ड आएको हो है, यिनीहरूले चाहिँ त्यो युज गर्दैछ भन्ने कुरा आउँछ, तर त्यो रियलिटी होइन।
आउँछ आउँछ।
यसमा चाहिँ तपाईँको जो देशप्रेमी एउटा महानुभावहरू हुनुहुन्छ, माटो प्रेमी, एउटा प्रश्न चाहिँ म नि यो सबै जो जोसँग सम्बन्धित छ उहाँहरूलाई गर्न चाहन्छु कि हामी हाम्रो घर जग्गा हुन्छ, हामी कुनै न कुनै ठाउँमा बसेका हुन्छौँ, हाम्रो जग्गा चाहिँ छिमेकीले एक सुता मात्रै अतिक्रमण गर्दा मिस्टेकली पेल्यो भने पनि हामी खुकुरी बोकेर छिमेकीलाई काट्न जान्छौँ कि। तर यो देशको सिमानाहरू मिचिँदा यो देश नै बेचिन लाग्दा चाहिँ हामी चुइक्क नबोल्ने नेपाली। अब यो श्रम अभियानमा श्रमबाट देश बनाउँछु भन्ने श्रमदाताहरू भोकै तिर्खै तपाईँको आफ्नो काम छोडेर लागि पर्नु भएको छ। अघि हजुरले भन्नुभयो एउटा टोल छिमेकमा अरूको घर अगाडि सरसफाइ गरिदिइरहनु भएको छ, नाली सोरिरहनु भएको छ, अब कुनै समाजमा गएर त्यहाँनिर सामाजिक कामहरू गरिरहनु भएको छ। त्यो देखेर सहयोगी मनहरूले पानी दिनुहुन्छ, टी सर्ट काम गर्नेलाई टी सर्ट दिनुहुन्छ।
त्यो टी सर्ट दिनुहुन्छ भन्नुभयो नि, त्यहाँ मैले त्यसरी प्रिन्ट गरेको टी सर्ट त दिनुहुन्न नि, कहाँबाट आउँछ त्यो?
हो हो, त्यो दिनुहुन्न, आर्थिक सहयोग दिनुहुन्छ, आर्थिक सहयोग दिनुहुन्छ। अब त्यो कुरालाई चाहिँ गलत व्याख्या गरेर त्यो भन्नु चाहिँ तपाईँको एउटा नेपाली आमालाई सराप्नु थुक्नु जस्तै हो जस्तो लाग्छ कि। यहाँ अहिले तपाईँको मैले गोजीमै पनि बोकेको छु, अब यो ठ्याक्कै संयोग मिल्यो, तपाईँलाई म त्यो गर्न खोजे होइन। अब यहाँनिर तपाईँको के छ भन्दाखेरि मेरो बाजे युकेमा हुनुहुन्छ, मतलब मेरो मामाले मेरो मम्मीको चाहिँ मामा, अब उहाँ टिकाराम लोरुङ राई हो, उहाँ युके हुनुहुन्छ। अब हामी श्रम गरिरहेको अभियान देखेर म पनि के अरे 10-15वटा टी सर्ट सहयोग गर्छु काम गर्ने मान्छेलाई भनेर उहाँले युकेबाट पठाइदिनु भएको छ। यो ठ्याक्कै मैले अघि मात्रै यो झिकेर आइएमईमा चाहिँ पठाइदिनु भएको थियो, यहीँ पैसा छ यो है। अब मेरो नाममा पठाइदिनु भएको थियो, यहाँ 5150 रुपियाँ छ, 5160मा 10 रुपियाँ चाहिँ हो त्यो लाइसेन्स त्यहाँ दिँदा त्यो फोटोकपी गरेको 10 रुपियाँ चार्ज लिनुभयो, 5150 रुपियाँ मसँग यहाँ छ।
पर्बत राई, टिकाराम राई,
हेर्नु, अब यो पैसाको तपाईँको मैले के गर्छु भने टी सर्ट तपाईँको हामी प्रिन्ट गरेर श्रमदाताहरूलाई चाहिँ हामीले चाहिँ प्रोभाइड गर्छौँ, त्यसरी हामी बढाएका छौँ।
टी सर्टलाई दर्शकबिन यहाँ यसरी आउँदो रहेछ है।
हजुर
आरोप लागेको छ, मैले आरोप उठाएको हो, पत्रकारको मुख छिटो हुन्छ, आरोपको खण्डनलाई चाहिँ उहाँले प्रमाणित गरिदिनु भयो कि खण्डन गरेर यसरी प्राप्त हुन्छ भन्ने खालको।
हजुर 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 हजुर
यो त्यसमा सत्य छैन।
हो।
तर किन हर्क साम्पाङ मुद्दै मुद्दाको ह्याङ्गर बनिरहनु भएको छ नि धरानको महानगरपालिकाको?
अब यो
जे गर्न खोज्नुहुन्छ उहाँलाई त्यसैमा मुद्दा लाग्छ।
एउटा उखान छ, टुक्का छ,
यो खर्चको बारेमा पनि त खाजा खाएको खर्चको बारेमा पनि धेरै कुरा भए, धेरै उ भए, सञ्जालहरूमा धेरै विवादहरू भए, छरपष्ट भयो, उहाँलाई मुद्दा लागेको छ।
हो हो। अब यो उखान टुक्का छ कि सर, तपाईँको फलेकै वृक्षमा झटारो हान्छन्, हाम्रो समाज त त्यही हो नि त, होइन? अब
गर्नेको नाम अप्ठ्यारो छ है भन्न खोज्नु भएको त्यही हो भन्न खोजेँ मैले, तपाईँलाई साध्य हो।
हो गर्नेको नाम अप्ठ्यारो छ एकदम एकदम तपाईँको। तर यसरी जसले जे गलत व्याख्या गर्नुभएको छ नि, मलाई त लाग्छ एक दिन उहाँहरू आफूले आफूलाई नै धिक्कार छ कि, किनभने हामी त बिना शर्त महान अभियानमा छौँ नि त, होइन? पर्बत राई हरेक शनिबार चाहिँ र सार्वजनिक बिदाको दिन चाहिँ बेल्लारीमा चाहिँ श्रम अभियानमा अगाडि बढेको छ। म लगायत बेल्लारीको सम्पूर्ण सचेत नागरिक, एउटा बेल्लारीवासी चाहिँ श्रमदाताज्यूहरूको चाहिँ एउटा उपस्थितिमा हामीले चाहिँ श्रमदान अभियान सञ्चालन गरेको छौँ। अब त्यो श्रमदान अभियानमा कोही आउनुहुन्छ, यसो काम गरेको देखेर पानी किनिदिनुहुन्छ होइन, बिस्कुट किनिदिनुहुन्छ। अब त्यो मैले त्यो दिनुभएको बिस्कुट खान्छु, पानी खान्छु नि, होइन? अनि त्यसपछि कसैले चाहिँ ल अब टी सर्ट सबैसँग रहेन रहेछ, म यतिवटा टी सर्ट स्पोन्सर गर्छु भनेर पैसा दिनुहुन्छ, त्यो हामी अभिलेखीकरण पनि गर्छौँ। अब त्यस्तो कुरामा तपाईँको त्यो प्रश्न गर्नु होइन, तपाईँको नबुझिकन, बुझेर गर्दा त ठिक छ होइन, त्यस्तो चाहिँ अलिकति उहाँहरूले पछि बुझ्छ, पछि बुझिसकेपछि आफूले आफूलाई नै ऐनामा हेर्दै थुक्ने दिन आउन सक्छ, मलाई चाहिँ त्यो लाग्छ। र हाम्रो मेयर हर्क साम्पाङ राईज्यूलाई मुद्दाको कुरा गर्नुभयो हजुरले होइन, अब उहाँले अब म त यस्तो लाग्छ, घरि अख्तियार लाग्छ होइन, घरि मुद्दा लाग्छ, त्यो त तपाईँको अख्तियार त आफै त आएको होइन नि त, कोही व्यक्तिले जब उजुरी निवेदन दिन्छ अन्त अख्तियार आउने हो नि त। अब त्यो व्यक्ति जो हुनुहुन्छ उहाँ कस्तो मान्छे हो भन्ने चाहिँ हामी सबले बुझ्नुपर्छ कि के पाप गरेछ, के भ्रष्टाचार गरेछ र हर्क साम्पाङले। हर्क साम्पाङ त यो देश बनाउँछु देश बनाउँछु भन्ने अभियानमा निस्केको मान्छे हो। हिजो जेनजी आन्दोलनमा देश नै तहस नहस भएको अवस्थामा यो देश बचाउँछु म, यो देश बनाउँछु म भनेर तपाईँको जाने मान्छे एउटा साहसी मान्छे हो, प्रधानमन्त्री हुन जाने साहसी मान्छे नि।
प्रधानमन्त्री हुन जाने मान्छे,
त्यस्तो दर्दनाक अवस्थामा तपाईँको एकजना मान्छे पनि निस्केन कि म यो देश बनाउँछु भनेर जाने, यो देश बनाउने अभियानमा अथवा प्रधानमन्त्री बन्छु भन्ने चाहिँ हिम्मत कसैले राखेन नि। त्यो नराख्दा धरानको जो उपमेयर मेयर साहब चाहिँ हो, धरानको मेयर चाहिँ तपाईँको हर्कराज साम्पाङ राईज्यू चाहिँ प्रधानमन्त्री म बन्छु, म यो देश म बचाउँछु, म बनाउँछु भनेर चाहिँ जानुभएको हो नि।
इभन जेनजीका नेता भनाउँदाहरू पनि आफै पछाडि सरे होइन।
उहाँ प्रधानमन्त्री बन्नुभएको भए जेनजीले 2 दिनमा तहस नहस पारेको जति पनि भौतिक संरचना छ 3 महिनामा श्रम अभियानबाट बन्थ्यो, यो ग्यारेन्टी हो कि। अब त्यस्तो देशभक्ति मान्छेलाई त्यो आरोप होइन, त्यो मुद्दा हाल्नु चाहिँ त्यो साह्रै तपाईँको कुरा गर्नु नि, यो प्रसङ्ग निकाल्नु पनि मजा नलाग्ने विषय हो कि।
मजा नलाग्ने।
हजुर
देवराज राजकुमार तामाङ, देवराज लामा केन्द्रीय उपाध्यक्ष, उहाँबाट सुरु भयो अब श्रम संस्कृति पार्टीलाई तह लगाउने काम।
हजुर हजुर लामा, हजुर हजुर हो हो एकदम
अब मुद्दै मुद्दाको ह्याङ्गर हर्क साम्पाङ आफू, तपाईँले श्रम पिता भनेर भन्नुभयो, उहाँलाई यी दिन आउँछन् जस्तो लाग्छ लाग्दैन?
हो हो हो। एकचोटि फेरि भन्नुहोस् त के भन्नु खोज्नुभएको स्पष्ट अलिकति।
देवराजजीलाई जसरी अहिले अब होला कानुनले कहाँ पुऱ्याएको छ, कानुनको के छ कसो छ, अहिले केन्द्रीय उपाध्यक्षबाट उहाँलाई निलम्बन पनि गरिएको छ, पार्टीले चाहिँ एकदमै निष्पक्ष छानबिन हुनुपर्छ भनेर विज्ञप्ति जारी गरेका छ होइन।
देवराजजी। हो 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 हो
केन्द्रीय उपाध्यक्षको बारेमा अध्यक्षले बोलिसक्नु भएको छ, केन्द्रीय कमिटीबाट उहाँलाई निलम्बन गरेको होइन, उपाध्यक्ष पदबाटै निलम्बन गरेको भनेर आइसकेको छ, विज्ञप्ति जारी गरिसकेका छ।
हजुर
त्यो दिन भोलि देवराजकै बाटोमा, देवराजकै खाल्डोमा हर्कजीलाई पनि पुरेर पार्टीलाई तहस नहस पारिन्छ कि भन्ने जस्तो लाग्छ कि भन्न खोजेँ मैले।
हो हो हो
उहाँलाई पनि मुद्दै मुद्दा छ नि त, मुद्दाको चाङ त धेरै छ नि त।
यो चिन्ता लगभग हजुरले जुन प्रश्न गर्नुभयो यो चिन्ता त्यो देशप्रेमी माटोप्रेमी सबैलाई छ होइन। तर के चाहिँ हो भने हो
किनभने यसको क्रेज देखेर अगाडि बढेको हामीलाई रोक्न खोज्या हो भनेर तपाईँको श्रम पिताले पनि भनिसक्नु भएको छ, तपाईँको भाषा चोर्दाखेरि है त।
हो अब म अरू दलको त्यत्रो ब्याकबाइटिङहरू गर्न चाहन्न, तर यो देशमा विगतमा के भयो भन्ने कुरा नेपाली जनतालाई सबै कुरा थाहा छ नि त होइन। र अब के हुँदैछ भन्ने पनि हेरिरहनु भएको छ। तर जुन तपाईँको देवराज लामा हुनुहुन्छ उहाँलाई त तपाईँको स्पष्ट छानबिन होस्, दोषी ठहरिएमा कारवाही होस् होइन तपाईँको भनेर अहिले तत्काल त उहाँको जुन त्यो छानबिनको निष्कर्षमा नपुगेसम्म, निर्णय नआएसम्म त निलम्बन, हेर्नुहोस् निलम्बन गरिसकेको अवस्था छ।
उहाँलाई पनि त कुनै मुद्दा भएर त ऊ गरे होला, केही फाइल पेन्डिङमा रहेको फाइलहरू कोट्याएर भए पनि उहाँलाई चाहिँ त्यो गरे होला।
हो
भोलि गएर हर्कजी पनि
अब उहाँ त तपाईँको हिजो 52-62को जनआन्दोलन पछाडि शान्ति प्रक्रियामा तपाईँको एउटा देवराज लामाको मैले जति बुझेँ जाने, उहाँ त तपाईँको एउटा सही अभियानमा हुनुहुन्थ्यो। तर अभियानमा हुँदा पनि जस्तो उहाँको त्यो जुन जे जे छ मैले धेरै व्याख्या गरिनँ, उहाँलाई त्यो मुद्दा लाग्यो त्यसपछि उहाँलाई
होइन, हामीले व्याख्या गर्न आवश्यक छैन, कानुनले व्याख्या गर्छ। तर त्यही खाल्डोमा हर्कजीलाई पनि पुरिदियो भने तपाईँहरूको श्रम संस्कृति पार्टी कहाँ पुग्छ भन्न खोजेँ, चिन्ता छ कि छैन भन्न खोजेँ मैले।
हो ठिक त्यही जोड्दैछु, उहाँलाई मुद्दाबाट हो एकदमै त्यो तपाईँको
रविजी छन्किनु भएको छ?
निस्किसके पछाडि उहाँ त पछिल्लो समय निर्वाचनमा नै होमिएको मान्छे होइन। आज तपाईँको जसले उहाँको विषयमा चाहिँ उजुरी हाले नि त, अनि त्यसपछि नै फेरि प्रसङ्ग आएको कुरा छ। यो देशमा त तपाईँलाई उल्टोलाई सुल्टो, सुल्टोलाई उल्टो बनाउने प्रणाली त अहिले पनि हटेको छैन नि त।
छैन।
तर त्यसैको विरुद्धमा चाहिँ श्रम संस्कृति पार्टी हो। जेनजी किन, जेनजी आन्दोलन किन भयो त, जेनजीले होइन किन प्रोटेस्ट गरे त नेपालमा चाहिँ भन्दाखेरि यसकै विरुद्धमा हो नि त। तर हाम्रो नेताहरू, हाम्रो सरकार अहिले पनि चेतिएको छैन कि तपाईँको हिजोकै त्यो जुन छ नि धङधङ्गेमा हुनुहुन्छ कि उहाँहरू। तर त्यो हिसाबले जाँदाखेरि जनताले त सही गलत त छुट्याउँछ हेर्नुहोस्, गलतलाई गलत सहीलाई सही त भन्नु सक्ने भएको छ जनता। यो देशमा यस्तो दिन आउन सक्छ, यस्तै अराजक यस्तै गलत गर्दै जाने भने एक दिन यस्तो दिन आउन सक्छ। हाम्रा नेपाली दाजुभाइहरू जो विभिन्न दलमा राजनीति गर्दै हुनुहुन्छ, जो हाम्रो सरकार प्रमुखहरू हुनुहुन्छ, उहाँले यस्तै खाले क्रियाकलाप गर्दै जानुभयो भने जेनजीको आन्दोलनमा जस्तो अवस्था सिर्जना भएको थियो, अब जेनजी पुस्ता मात्रै होइन सबै नेपाली एक दिन एक भएर हाम्रो नेताहरूलाई हेर्ने दिन आउन सक्छ होइन। अब मैले यति भनेर हाम्रो अब केन्द्रीय अध्यक्ष जो श्रमपिता हर्कराज चाम्पाङ राईज्यूलाई भोलि त्यो तपाईँले भन्नुभएको आरोपहरू होइन, अब अहिलेको जमाना त टेक्नोलोजीको त जे पनि गर्दो रहेछ हेर्नुहोस् होइन। अब अस्ति जो हाम्रो जेनजी आन्दोलनमा चाहिँ हाम्रो शेरबहादुर देउवा पूर्व होइन प्रधानमन्त्रीको घरमा चाहिँ पैसा भेटियो, वास्तविक पैसा हो नि त।
पैसा उडे,
तर तपाईँको एआईले बनाएको भन्यो होइन, यो एआईको जमानामा त अब भोलि हाम्रो अध्यक्षलाई पनि विभिन्न तपाईँको बनावटी कुरा लिएर भ्रम छर्नु त छ, यो एक क्रेज एउटा माहौल बन्दै गएको माहौललाई बिथोल्नु त छ।
लास्टमा एआई भन्यो, जे भन्दा पनि भयो।
त्यसको लागि यस्ता गलत हरकतहरू, गलत कामहरू हुन सक्दैन भन्ने होइन, हुन सक्छ। तर त्यसको लागि हामी सम्पूर्ण नेपाली चाहिँ के हो भन्ने कुरा हामीले बुझिसकेको छौँ, हामी त्यति शिक्षित भइसकेको छौँ। हामी उहाँको पक्षमा, उहाँलाई त्यस्तो कुरा आयो भने हामी उहाँको पक्षमा लड्छौँ। त्यस्तो देशप्रेमी मान्छेलाई तपाईँको ती कुराहरू आएको खण्डमा हामी चुप लागेर चाहिँ बस्दैनौँ। त्यो आउन सक्छ, तपाईँले भन्नुको ठिक हो।
आरोप लाग्यो, मैले केही खाएको मात्रै भ्रष्टाचारको कुनै आरोप लाग्यो अथवा त्यस्ता प्रमाण भेटिए भनेदेखि म देश छोड्छु भन्नु, देश छोडुवा नेताको पछाडि तपाईँहरू लागेर किन हिँड्नुहुन्छ?
हो, यो प्रश्न गरिरहनु हुँदा अर्को कुरा पनि भन्छु म हजुरलाई। हामी हो एकदमै ठिक हो होइन, ठिक, एकदम राइट, एकदम यो प्रश्न साह्रै मजा पनि लाग्यो कि यो विषयमा।
हामीले त सुनेका कुराहरू, जनताको चासो र सरकारको विषय उठाउने कुराहरू। देश छोड्न चाहने कुनै न कुनै दिन केही प्रमाण कसैले एआईबाटै बनाएर भए पनि कसैले हालिदियो भने त्यही प्रमाणको आधारमा जनता हुलडबाजमा लागेर आखिर हिजो 23-24 त भएकै हो अथवा 22-23 त भएकै हो। त्यस्तै अवस्था आयो भनेदेखि
यो यस्तो छ तपाईँको, त्यस्तो हामी नेपाली जनता त्यति साह्रो त्यो जुनै प्रोपोगान्डा निकाल्ने नि त्यसको पछि मात्रै लाग्नेवाला चाहिँ छैन।
देश छोड्नुपर्ने अवस्था आयो भने के हुन्छ?
हेर्नुहोस्, अब सही सत्य के हो छानबिन गर्ने पक्षमा पनि छ नेपाली जनता। अब तपाईँको देश छोड्ने कुरा गर्नुभयो, त्यो प्रसङ्ग राम्रो निकाल्नु। मेयर हर्क साम्पाङ त यस्तो मान्छे हो, साल्पा सिलिचुङ भनेको हाम्रो किराँत समुदायको चाहिँ, अब म विशेष एउटा त्यो कम्युनिटीको हुँदा त्यो भनेको त तपाईँको यस्तो आस्थाको धरोहर हो।
विश्वासको धरोहर, विश्वासको धरोहर।
त्यहाँ गएर चाहिँ कसम खाने मान्छे पहिलो मान्छे भेटे होला, धेरैले खानुभयो होला, देखिएको अहिले चाहिँ एउटा जो हाम्रो राजनीति गर्ने होइन, यो देश बनाउँछु भन्ने नेता चाहिँ पहिलो भेटेको मैले। तिन चुलाको कसम खानु भनेको त्यो मजाक होइन कि, साल्पा सिलिचुङमा गएर कसम खानु भनेको मजाक होइन कि, पाथीभरामा गएर कसम खानु भएको छ नि त उहाँले त होइन। तपाईँको पहिला सत्ययुगमा हाम्रो पुर्खाहरूको समयमा सही गलत छुट्याउने एउटा तपाईँको तरिका थियो, तामा तुलसीमा उभाउने चलन थियो।
तामा तुलसी।
त्योभन्दा तपाईँको शक्तिशाली होइन साल्पा सिलिचुङ, त्योभन्दा शक्तिशाली होइन पाथीभरा मन्दिर। पाथीभरा माताकोमा गएर उहाँले चाहिँ ताप्लेजुङमा कसम खानुभएको मान्छे हो। हाम्रो कुनै नेताले लु भ्रष्टाचार गर्दिन भनेर त्यो साल्पा सिलिचुङ र तपाईँको के अरे ताप्लेजुङमा गएर कसम खानु सक्छ? यो प्रश्न म अन्य दलको नेतृत्व नेताहरूलाई गर्न चाहन्छु कि सक्नुहुन्न क्या उहाँहरूले। तर उहाँले त्यो भनिरहनु भएको छ र म उहाँको पछि लाग्नु कारण हो, उहाँले भ्रष्टाचार गरे एक रुपियाँ मात्रै खाने म देश छोड्छु भन्नुहुन्छ नि। हो, यही बानी, यही कुरो मन परेर यस्तै देशभक्ति चाहिएको थियो, यस्तै राष्ट्रप्रेमी मान्छे चाहिएको थियो, यस्तै राष्ट्रप्रेमी मान्छेको पछि म लागेको हो।
देश छोड्छु भन्ने मान्छे राष्ट्रप्रेमी हो?
तपाईँको भ्रष्टाचार गरेको खण्डमा हो नि त, त्यो भन्नु सक्छ त हाम्रो अरू अन्य दलको नेताहरूले सक्छ होइन?
छोड्छु भन्ने।
भनेको उहाँले म देश छोडेर भाग्छु भन्नु खोजेको होइन, म कुनै पनि शर्तमा एक रुपियाँ कहिले भ्रष्टाचार गर्दिनँ भन्नु खोजेको हो क्या।
अब तपाईँहरूको यो क्रेज, अहिलेको जुन क्रेज छ, तर तपाईँहरूको क्रेजलाई पनि मात खुवाउने गरी 22-23लाई पनि बिर्सिएर होइन, अहिलेका परम्परागत रूपमा अथवा विगतका जो नाम चलेका पार्टीहरू भनेर भनिन्छ अहिलेसम्म पनि छँदैछन्, उनीहरूले टाउको उठाएर अहिले मास त्यत्तिकै रूपमा प्रदर्शन गरिरहेको अवस्था अनि तपाईँहरूको क्रेज बढिरहेको अवस्था, यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर, हो हो हो।
तपाईँहरूको क्रेज बढ्या हो कि उनीहरूको क्रेज बढ्या हो?
अब यो दुईवटा कुरा हुँदो रहेछ क्या। मैले पहिला पनि बुझ्थेँ, हेर्थेँ, विभिन्न आमसभाहरू धेरै देखियो होइन, विगतका आमसभाहरू। त्यहाँ मैले कस्तो देखेँ भन्दाखेरि विराटनगरमा कुनै दलले चाहिँ, कुनै राजनीतिक दलले आमसभा ठुलो कार्यक्रम गर्दैछ भने त्यहाँ चाहिँ तपाईँको आमसभामा जानको लागि चोक चोकमा गाडी पठाउने चलन थियो, अहिले पनि छ होइन। अनि नेपाली काङ्ग्रेसले आमसभा गर्नुभयो भने त्यो गाउँको जाने मान्छे त्यही मान्छे हो, एमाले कार्यक्रम गर्दा नि त्यही मान्छे जानु हुँदो रहेछ होइन। माओवादी अब पहिला माओवादी, अब नेपाली कम्युनिस्ट पार्टी भएको छ, अब उहाँहरूले गर्दा पनि त्यही मान्छे जानु हुँदो रहेछ भने सबै दलको कार्यक्रममा जाने मान्छे चाहिँ त्यही हाम्रो समाजको हाम्रै छिमेकी नातागोता आफन्तै हुनुहुँदो रहेछ कि।
तत्कालीन माओवादीको।
अनि त्यो मास देखाउने चाहिँ एक किसिमको टिम मैले देखेँ। तर हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ तपाईँको अस्ति भर्खरै 29 गते बेलबारीमा कार्यक्रम भयो, बेलबारी पालिकाको मात्रै हो यो कार्यक्रम फेरि होइन। तपाईँको हामीले कुनै पनि टोलमा गाडी पठाएनौँ, कुनै पनि चोकमा हामीले गाडी पठाएनौँ है। उहाँहरूले त हामीलाई यो कार्यक्रम गर्नलाई चाहिँ बिचरा एकजना मलाई एकदम भावुक पनि बनाउनु भयो है, एकदमै अशक्त एकजना श्रमदातै भनौँ होइन, एउटा समर्थक भनौँ, समर्थक चाहिँ त्यहाँ कार्यक्रममा आउनु भएर नानी म पनि सहयोग गर्न चाहन्छु भनेर चाहिँ 20 रुपियाँ पैसा झिकेर दिनुभयो क्या, 20 रुपियाँ त्यो पटुकीबाट झिकेर दिनुभयो क्या।
20 रुपियाँ पैसा झिकेर दिनुभयो।
हामीले मागेको होइन नि, हो हो, हामीले मागेको होइन, हेर्नुहोस् है, हो हो हजुर, अनि एकदमै एकदमै हो
अहिलेसम्म इतिहासमा त्यस्तो छैन कि पार्टीमा त्यसरी चाहिँ बरु नास्ता खानाको लागि विभिन्न व्यवस्था हुन्छ, अरू पार्टीहरूमा तेलको व्यवस्था हुन्छ होइन, विभिन्न हुन्छ भन्ने कुरा सुनवाईमा छ है। प्रमाण पनि देखाउँछन् सञ्जालमा, यति लिटर तेल, यति के जति नास्ता, यस्तो उस्तो कुपन सुपन पनि देखाइन्छ।
हो हो।
तपाईँहरूकोमा त्यस्तो हुँदैन?
अब हुँदैन हाम्रोमा तपाईँको गाडी पनि पठाउँदैनौँ, हामी नास्ताको नि व्यवस्था गर्दैनौँ। र हामीले एउटा चाहिँ कार्यक्रममा के गर्यौँ भने पानी पिलाउनु धर्म हो होइन, पानी पनि हामीलाई स्पोन्सर गर्नुभएको, हामीले खर्च गरे होइन, आफ्नै पैसा खर्च गरेर सफारी होस् गाडी रिजर्भ गरेर होस् कार्यक्रममा आउनुहुन्छ, आफ्नै पैसाले नास्ता खानुहुन्छ, आफ्नै पैसाले घर जानुहुन्छ। हाम्रो कार्यक्रमको चलन यो हो। हामीले कहिले पनि खाजा खर्च, तेल खर्च अनि गाडी घोडा केही पनि दिँदैनौँ होइन। र पनि बेलबारीमा त इतिहास रहेछ हेर्नुहोस्, मान्छे त तपाईँको त्यहाँनिर त थामी नसक्नु आउनु उपस्थित हुनुभएको थियो। अझै यो त छोटो तयारीमा हाम्रो बेलबारीमा, हामीले बेलबारीको 11वटा वार्डमा हामीले कमिटी नै गठन गरेका थिएनौँ।
उहाँहरू सब, तपाईँको कुरा रोकेँ अलिकति ल, प्रश्न बना, उहाँहरू सबै श्रममा आधारित हुनुहुन्छ या त तपाईँहरूको कार्यक्रम हेर्न आउनुभयो?
एकदमै सबै श्रममा आधारित। अब पछि हुन सक्नुहुन्छ, पछि हुनुहुनेछ एक दिन यो अवश्य पनि। तर अब हामीले श्रम अभियान चलाएकै तपाईँको चौथो 4वटा हप्ता भयो बेलबारी होइन। बेलबारीमा त एकै दिन शनिबार 3 ठाउँ पनि हामीले श्रम अभियान सञ्चालन गरेका छौँ। अब उहाँहरूलाई कतिपयलाई श्रम यहाँ हुँदैछ भनेर थाहा नहुन सक्छ। सबै बेलबारीवासी हाम्रो आमा बुवाहरूले, काका काकीहरूले सामाजिक सञ्जाल चलाउनुहुन्न, त्यसो हुँदा सूचना पुग्दैन उहाँहरूमा।
चलाउनुहुन्न।
अब हामीले माइकिङ गर्दै तपाईँको श्रम यहाँ हुँदैछ भनेर पनि भनेका छैनौँ। त्यसो हुँदाखेरि अब हर्क साम्पाङ चाहिँ बेलबारीमा आउनु हुने कुरा, हामीले ल्याउने कुरा चाहिँ हामीले चाहिँ सामाजिक सञ्जालमा पोस्ट गऱ्यौँ र छोटो तयारी, त्यही त मैले भन्दै थिएँ वडा कमिटी पनि गठन छैन, केही पनि छैन, सबै वार्डमा जानकारी नै पुगेन मेरो विचारमा। अनि हामीले माइकिङ चाहिँ बजायौँ हेर्नुहोस् होइन। त्यो सुनेर चाहिँ एउटा समर्थकहरूको उपस्थिति भयो। सबै श्रमदातै बन्नु सक्ने अवस्था पनि हुँदैन नि त, अलिकति कोही अशक्तहरूले त श्रमदान त गर्नु सक्नुहुन्न, तर समर्थन त जनाउन सक्नुहुन्छ नि। त्यो हिसाबमा अब समर्थकहरूको चाहिँ उपस्थिति रहेको, उहाँहरूको पनि उपस्थिति चाहिँ रहेको थियो भन्ने कुरा हो।
समर्थकहरूको उपस्थित रहेको। भोलि त्यो भिड मतदाताको रूपमा परिणत हुन्छ जस्तो लाग्छ?
हजुर, मलाई चाहिँ पुरै विश्वास छ, किनभने परिवर्तन चाहेको छ जनताले, परिवर्तन चाहनु पनि हुनेछ एक दिन। अब बेलबारीमा देखियो त, बेलबारीको अब श्रम संस्कृति पार्टीको कार्यक्रम हुँदैछ है भन्दाखेरि आफ्नै खर्च गरेर त्यत्रो जनमास
आउँछ भने भन्नु खोज्नुभयो।
आउनु भएको छ, उहाँहरूले प्रमाणित गरिसक्नुभयो। अब परिवर्तन त चाहनु भएको छ, पुरानो दललाई त आजसम्म हेऱ्यौँ नि त, भोट पनि दियौँ। हिजो मैले पनि देखेँ हो नि त उहाँहरूलाई, किनभने श्रम संस्कृति पार्टी त थिएन हेर्नु। अब हामीले देखेँ हो नि त भोट उहाँहरूलाई, खोइ त अब होइन, गर्नु त भयो होला, खोइ देखिनँ, गर्नु चाहिँ भयो होला, तर मैले त आजसम्म देखेको छुइनँ नि त, त्यो कुरा हो।
त्यो कुरा हो। भनेपछि तपाईँहरूको सम्पूर्ण रूपमा विश्वस्त भएर अब पार्टी पनि दर्ता भइसकेको छ, चुनाव चिन्ह पनि लिइसक्नु भएको छ, चुनावमा भाग लिनुहुन्छ यसैपालि?
हो, एकदमै एकदमै। हाम्रो चुनावमा भाग हाम्रो सहभागिता रहन्छ, एकदमै रहन्छ।
सहभागिता रहन्छ, टिकट पाउनुहुन्छ?
अब टिकट चाहिँ यस्तो हो कि अब म तपाईँले चाहिँ मलाई प्रश्न गर्नुभयो जस्तो लाग्यो, मैले पाउने कुरा होइन हेर्नुहोस् होइन, कसले पाउने कुरा भन्ने कुरा होइन, तर हाम्रो सहभागिता रहन्छ।
हजुर, सहभागिता रहन्छ। कतिजना कहाँ कहाँ कसरी हो त्यो सहभागिता हुन्छ भन्नु खोज्नुमा।
हो हो,
माटो चिन्ह होइन, त्यो प्रकृति, संस्कृति र प्रविधि यो के हो?
एकदमै माटो। हजुर, यो बिना चाहिँ हेर्नु विकास सम्भव छैन, परिवर्तन सम्भव छैन।
भन्न खोज्नुभयो तपाईँहरूको नारा, पार्टीको नारा प्रकृति, संस्कृति र प्रविधि कसरी
हो, प्रकृति हो। प्रकृति भन्ने कुरा के हो, यसको मैले धेरै परिभाषा दिनु थालेँ भने होइन लामो हुन्छ।
अलि लामो हुन्छ, छोटोमा छोटोमा जाउँ, छोटोमा जाउँ।
त्यसमा प्रकृति भन्ने कुरा आफूले आफूलाई प्रश्न गर्नुहोस् होइन, यो मिडिया मार्फत भन्न चाहन्छु के हो प्रकृति बिना हामी रहँदैनौँ हेर्नुहोस् होइन। संस्कृति, हामी सबैको संस्कार छ, संस्कृति छ, यो कुरालाई पनि सम्वर्धन प्रवर्धन गर्ने कुरा हो। संस्कृति बिनाको हामी मानव जाति हुँदैनौँ, आफ्ना छन्। र विकास तपाईँको प्रविधिले मात्रै गर्ने हो नि त होइन। आज प्रविधि टेक्नोलोजीको युगमा अब नेपालमा चाहिँ हामी एउटा हिजोको पुर्खाले जसरी एउटा बलको भरमा विकास गर्नुभयो, अब त त्यसले मात्रै पोसिबल छैन है। प्रविधिको युगमा त प्रविधिको विकास गर्नुपर्छ, आउने जेनेरेसनलाई चाहिँ प्रविधि मैत्री बनाउनुपर्छ र नेपाललाई चाहिँ विश्वमा चिनाउनुपर्छ भन्ने कुरा हो नि त। आज हरेक विकसित राष्ट्र विकास भएको त यो टेक्नोलोजीले हो नि त। अब यो प्रकृति, संस्कृति र प्रविधि भन्ने यो तिनवटा भन्दा ठुलो कुरा छैन कि। अब यो चिजबाट चाहिँ यो प्रकृति, संस्कृति र प्रविधिको क्रान्तिबाट नै यो मुलुकको परिवर्तन गर्न सकिन्छ भनेर चाहिँ हाम्रो नारा यही हो एकदम।
यही हो। तपाईँलाई एउटा प्रश्न हुन त तपाईँसँग सम्बन्धित छैन, तर तपाईँको पार्टीसँग र तपाईँको श्रम पितासँग सम्बन्धित छ।
हजुर,
हिजो सडकमा भोट मागिँदाखेरि स्वतन्त्रको नाममा भोट मागेका व्यक्तित्व, जसले एउटा अटो रिक्सामा होइन सानो एउटा माइक्रोफोन बोकेर, माइक बोकेर उहाँले आफू एक्लै भोट मागी हिँडेको व्यक्तित्व हो होइन।
हजुर, हो
हिजो स्वतन्त्रको नाममा जित्नुभयो चुनाव, आज श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुभएको छ।
हो,
अब त्यो स्वतन्त्र व्यक्ति उहाँ स्वतन्त्र हो कि श्रम संस्कृति पार्टीको अध्यक्ष हो? त्यो धरान उपमेयर सरी उपमहानगरपालिकाको मेयर प्रमुख चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष भएर त्यहाँ पुग्नु भएको हो कि अथवा त्यो स्वतन्त्र के रहन्छ उहाँको चिन्ह, एउटा चिनाई, एउटा पहिचान चाहिँ स्वतन्त्र व्यक्ति हो कि अथवा पार्टीको अध्यक्ष चाहिँ उहाँ मेयर हुनुहुन्छ भन्न खोज्या?
हजुर। उहाँ अब श्रम संस्कृति पार्टीको हाम्रो केन्द्रीय अध्यक्ष नै हो एकदम।
केन्द्रीय अध्यक्ष हो तर मेयर
मेयर तपाईँको अब पहिला स्वतन्त्रबाट जित्नुभयो, अब त तपाईँको हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष भइसकेपछि त त्यो पार्टीको मेयर भयो हो।
स्वतन्त्र पार्टीको मेयर भयो,
अब तपाईँको हिजो एक्लै एक्लै हिँडेको मान्छे हो नि त हो।
तर जन्म त त्यहाँ छैन नि त।
जन्म हिजो एक्लै सडकबाट आएको मान्छे हो हेर्नुहोस् उहाँ।
अनि
त्यत्तिको त्यागी र त्यत्तिको सङ्घर्षशील, त्यत्तिको तपाईँको डिट गरेर लाग्ने मान्छे कमै हुन्छ हेर्नुहोस्। उहाँको सङ्घर्षको कथा कहानी हामीलाई राम्रोसँग थाहा छ, हजुरलाई पनि थाहा राम्रैसँग होला होइन। उहाँको आज हर्क साम्पाङ विश्वले चिनिरहँदा उहाँलाई हिजो कसैले चिन्दैन थियो नि त। सडकमा एक्लै दिउँसै टर्च बालेर हिँड्ने मान्छे हो नि त। उहाँले त वर्षौँ वर्ष धरानमा त सङ्घर्ष गरेको मान्छे हो नि त। त्यति सङ्घर्षशील मान्छे चाहिँ यो देशमा कमै छ जस्तो लाग्छ मलाई।
भनेपछि अब हर्कवाद,
हो, अब हर्कवाद एउटा वादको रूपमा विकास भएको छ हेर्नु हो।
वाद, माओवाद, लेनिनवाद होइन,
हिजो हामीले पढ्यौँ नि त होइन, विभिन्न वादहरू पढ्यौँ नि त।
अब हर्कवाद, हर्कको पनि वाद आयो।
हो, एकदमै हो,
भनेपछि उहाँ हर्कवादको विचार बोक्ने श्रम संस्कृति पार्टीको अध्यक्ष, धरान उपमहानगरपालिकाका प्रमुख उहाँ, अब उहाँको पहिचान बदलिसक्यो।
एउटा विचार हो उहाँ। हजुर, प्रमुख एकदमै। उहाँ त तपाईँको एउटा जो हर्क साम्पाङ त एउटा विचार हो क्या, एउटा क्रान्ति हो क्या, एउटा परिवर्तन चाहने। उहाँको हिजो त्यो विभिन्न वादहरू पढ्यौँ नि त हामी, त्यो पनि कुनै एउटा व्यक्तिको विचारबाट चाहिँ विकास भएर आज विश्वव्यापी भयो नि त। त्यसो हुँदाखेरि एउटा हर्क साम्पाङको जुन विचारबाट चाहिँ आज यो सबै जनता चाहिँ त्यो विचारमा चाहिँ समर्थन जनाइरहेको अवस्था छ नि त। र यो चाहिँ हामीले के भन्छ भने हर्कवादै हो, उहाँको एउटा विचार हो। यो विचारलाई हामीले चाहिँ अनुसरण गरेर यो विचारलाई चाहिँ मन पराएर सबै जोडिरहेको अवस्था छ अहिले।
अब तपाईँहरू पार्टी दर्ता भइसकेको छ, तपाईँहरूको चुनाव चिन्ह पनि पाइसक्नु भएको छ, तपाईँहरूले चुनाव चिन्ह लिएर पार्टी दर्ता गरिसकेको छ। श्रम संस्कृति पार्टीको जुन कार्यकर्ता भएर तपाईँहरू श्रममा जानुहुन्छ, तपाईँहरूको चुनाव चिन्ह लिएर जानुहुन्छ,
हजुर, हामी श्रममा जाँदा
राखेर जानुहुन्छ
केमा भन्नुभयो हजुर?
चुनाव, अथवा त्यो कार्यक्रममा जाँदाखेरि तपाईँहरू आफ्नो चुनाव चिन्ह राखेर जानुहुन्छ कि जानुहुन्न?
जान्छौँ।
आफ्नो चुनाव चिन्ह राखेर त्यो कार्यक्रममा जानुहुन्छ।
ओके,
भनेपछि त्यो सिङ्गो त्यो श्रम कार्यक्रम चाहिँ तपाईँहरूको पार्टीको भयो, होइन?
हजुर। हो,
त स्वतन्त्र रूपमा त्यहाँ श्रम गर्न जाने व्यक्तिको मात्रै भएन, तपाईँहरूको पार्टीको भयो।
होइन, त्यसमा यस्तो हो, श्रम गर्ने सवालमा नि एउटा आयोजकको रूपमा हामीले गरेका हुन्छौँ, आयोजना गर्छौँ, त्यहाँ त जो कोही आएर काम गर्न सक्नुहुन्छ कि। अब यो मलाई चाहिँ किन श्रम संस्कृति चाहिँ गजब लागेको भन्ने कुरा एउटा सानो कुरा।
दोष लाउने भयो नि। आज त्यहाँ गएर ठिङ्ग उभिएर यसो रमिता गरेर यसो एउटा मात्रै सिनकट, ए हिजो यो पार्टीको भन्थ्यो, ए हेर आज त यो पार्टीमा प्रवेश गरिसकेछ नि, यहाँ आएर यो कार्यक्रम आइसक्यो भनेर कसैले दोष लगाइदिने अवस्था भएर त्योबाट बच्नको लागि पनि अब त श्रमको सङ्ख्या घट्ने भयो कि श्रमिकहरूको भन्ने लाग्यो कि मलाई।
त्यो चाहिँ ए घट्दैन भन्नुहोस्, बढ्छ हेर्नुहोस्।
श्रमिक भन्नाले श्रमदाताहरूको चाहिँ, श्रमिक माफ गर्नु होला, श्रमिक भन्नाले पनि श्रमदाताहरूको चाहिँ
त्यो चाहिँ कहिले घट्दैन हो हेर्नुहोस्, किनभने त्यो कमजोर मनस्थितिले
सङ्ख्या घट्छ कि जस्तो लाग्यो। पहिले चाहिँ स्वतन्त्र रूपमा चाहिँ श्रम गर्न जान्थे, मेरो गाउँ आफ्नो गाउँ आफै बनाऊ भने जस्तो, आफ्नो टोल आफै सफा गरौँ भनेर सबैले सहभागी हुन जान्थे।
हो
आज त हिजो अर्को पार्टीको बिल्ला भिरेका मान्छेहरू त्यहाँ श्रम गर्न गयो भने उनीहरूलाई आक्षेप लाग्ने भयो। तपाईँको पार्टीको चुनाव चिन्ह बोकेर तपाईँहरू त्यहाँनिर जानुभयो भने तपाईँको पार्टीको झन्डा चाहिँ छैन है।
हो। हाम्रो पार्टीको झन्डा बनाउँदैनौँ, झन्डामा खर्च नगर्ने भन्ने कुरा होइन।
हो
त्यो अघि हजुरले भन्नुभयो विषय चाहिँ कस्तो भने त्यो एकदमै साँघुरो सोच होइन, कन्जस्टेड जो एउटा माइन्ड अथवा भनौँ, अनि कमजोर मानसिकता हो, एकदम ठिक, कमजोर मानसिकताले सोच्ने कुरा त्यो हो हेर्नु।
हो, उठ्न सक्ने कुरा त हामी देखाइन्छौँ नि, ए उठ्न सक्ने कुरा त हामी देखाइन्छौँ नि। हो।
तर तपाईँको हामीले त न त्यहाँ झन्डा लिएर गएको हुन्छौँ, न तपाईँको के अरे अरू त्यो अरू दल जस्तो हामीले गरेका हुन्छौँ। हामी त मात्रै हामीलाई स्पोन्सर सौजन्य गर्नुहुने सहयोगी मनहरूको उहाँहरूको तपाईँको सौजन्य जो गर्नुभएको टी सर्ट हुन्छ नि त्यो लगाएर हामी श्रममा जान्छौँ नि। आजसम्मको उयसमा चाहिँ हामीले श्रमदान अभियानमा चाहिँ जहाँ जहाँ गऱ्यौँ स्वस्फूर्त रूपमा तपाईँको अन्य दलको साथीहरू पनि आउनु भएको छ निकै श्रम गरिरहनु भएको छ। अब जस्तो कुनै दलको कोही व्यक्ति आएर चाहिँ त्यहाँ श्रम गर्दाखेरि जो व्यक्तिले चाहिँ त्यो सोच्नुहुन्छ नि त्यो चाहिँ एकदमै थर्ड क्लास सोच भन्ने लाग्छ मलाई।
यो चाहिँ नहुनु पर्ने है, यो चाहिँ नहुनु पर्ने होइन तपाईँलाई लागेको कुरा।
साँघुरो सोच हो कि हजुर, एउटा अभियान हो नि त, होला पार्टी एक ठाउँमा छ हेर्नुहोस् होइन, तर श्रम गर्नको लागि त पार्टीले छेक्दैन होला नि त होइन। अब गएर काम गरिरहेको ठाउँमा, सामाजिक काम गरिरहेको ठाउँमा त तपाईँको जो कोही गएर गर्नु सक्छ नि। अब यो देशको विकास हेर्नु न, पहिला म त गाउँमा हुर्केको मान्छे नि हो, मेरो चाहिँ पहाड चाहिँ सङ्घसभा हो। अब मेरो गाउँमा अहिले पनि तपाईँ जानुभयो भने त्यो चौताराहरू तपाईँले ठुला ठुला ढुङ्गाको चाहिँ पारा चाहिँ फुटाएर चाहिँ बनाएको चौताराहरू धेरै छ।
चौताराहरू, बाटोमा पिँढीहरू, पुलहरू, बाँसे फर्के पुलहरू, बाँसका पुलहरू, ढुङ्गाका पुल लगाएर
अनि पुल हेर्नुहोस्, छोटा छोटा पुलहरू हो, ढुङ्गाको गार लाएर त्यहाँदेखि ढुङ्गाकै पुल छ। अनि बाटाहरू स्टेप बाई स्टेप तपाईँको यति राम्रो छ।
ठाउँ ठाउँमा
अहिलेको जुन यो ढुङ्गाको टाँस्ने गरिन्छ घर, त्योभन्दा मिलाएर लाउनु भएको छ। त्यो हिजो कुनै योजनाबाट बनेको होइन क्या। पुलहरू हेर्नुहोस्, बाँसको काठको झोलुङ्गे पुलहरू होइन, फर्केहरू कति बनाउनु भयो, त्यो सबै चाहिँ एउटा श्रमबाट बनेको कुरा हो नि त होइन।
फर्केहरू फर्केहरू।
हाम्रो जस्तो एउटा आर्थिक हिसाबमा कमजोर भएको देश होइन, अर्थतन्त्रमा हाम्रो देश त कमजोर छ नि, यस्तो मुलुकहरूको विकासको एउटा विकल्प भनेको श्रम नै हो। श्रमबाट मात्रै हाम्रो देश परिवर्तन हुन्छ। हामी जस्तो तपाईँको 2-4 घन्टा साथीसँग बसेर चिया गफ गर्नुको सट्टा होइन, जस्तो आज म यहाँ आएर हजुरसँग गफ गरेँ 1 घन्टा बोलेँ होला, तर यो 1 घन्टा चाहिँ तपाईँ र मैले यो बजारमा चाहिँ फोरमालाई टिप्नु भने तिलिकै टल्काउँछु कि हजुर। भनेको गर्दाखेरि असम्भव चाहिँ केही पनि छैन भन्ने कुरा हो।
भनेपछि त्यो कसैले सङ्कुचित भावना नराखिकन सहभागी भए हुन्छ।
हो, एकदमै एकदमै हो, यही हो हजुर।
पार्टीको झन्डाको कुरा गरेको थियो नि अघि, पार्टीको झन्डाको बारेमा चाहिँदैन भन्नु हो नि, किन?
हो हो। अब यो तपाईँ देख्नुहुन्छ विभिन्न दलको, अब यो अरूको कुरा नगरौँ भन्दा जहिले आइहाल्दो रहेछ कि, तर मैले यही दल भनेको छैन। आजसम्मको जति पनि विभिन्न दलको कार्यक्रम हेरौँ, झन्डामा यति ठुलो खर्च छ हजुर हेर्नुहोस्।
विभिन्न दलको
ती हाम्रो दूरदराजको गाउँहरूमा कपडा लाउनु नपाएर नाङ्गै हिँडिरहेको हाम्रै नेपाली दाजुभाइहरू, नानी छोराछोरीहरू छ नि,
देखिँदैछ, देखिँदैछ, विभिन्न अभियन्ताहरूले गरेको काम हो, देखिँदैछ सामाजिक सञ्जालमा त्यो अवस्था छ।
देखिँदैछ नि हेर्नुहोस् है, देख्नुहुन्छ सामाजिक सञ्जालमा। तर यहाँ हाम्रो यता फेरि एक थरी हेर्छौँ भने कार्यक्रममा तपाईँको झन्डा यति ठुला ठुला झन्डा, एउटाले दुई चारवटा झन्डा बोकेर बाइकमा दुईतिर पछाडि अगाडि बोक्ने होइन, त्यो कमसेकम नि 3-4 जना बच्चालाई चाहिँ पुग्ने कपडा चाहिँ त्यहीँ खर्च भइरहेको छ कि हो एकदमै।
ठुल्ठुला विशाल विशाल भीमकाय झन्डाहरू, बच्चा मात्रै ठुल्ठुलो भीमकाय झन्डाहरू बोकिराखेको हुन्छ नि।
अब हाम्रो पार्टीको चाहिँ विचार के हो भने त्यो कपडाहरूमा चाहिँ खर्च नगरौँ झन्डामा है। चुनाव चिन्ह हाम्रो माटो सबैलाई थाहा छँदैछ हेर्नुहोस्, हामी त टी सर्टमा बरु प्रिन्ट गरिरहेका छौँ होइन, चुनाव चिन्ह माटो भनेर।
तर त्यो कपडामा चाहिँ खर्च नगरौँ, त्यो पैसा त्यहाँ गर्नु हुँदैन भन्ने कुरा हो कि।
आखिर त्यसले
अब म 29 गतेको कार्यक्रम अलिकति बिना प्रसङ्ग मैले हजुरलाई जोडेँ, म एकदमै भावुक भएँ कि यो 29 गते जो हाम्रो सम्पिता हर्क साम्पाङ हुनुहुन्थ्यो मसँगै, उहाँ 2-2.5 घन्टा उहाँले आफ्नो कुरा राख्नुभयो। त्यसपछि तल फिल्डमा गएर सबै जो कार्यक्रममा उपस्थित समर्थकहरूसँग फोटो खिच्नुभयो। अनि उहाँ स्टेजमा आउँदाखेरि एकदमै विकनेस, एकदम कमजोर देखेँ क्या उहाँलाई, होइन। अनि त्यहाँ मैले उहाँलाई हजुर यसो के खाउँ न चना चिउरा खाजा थोरै भन्दा पनि उहाँले के भन्नु, मलाई खानेकुरा नगर्नुहोस् है, होइन, खानेकुरा पटक्कै नगर्नुहोस्, यो खानेमा खर्चै नगर्नु न, बरु देश बचाउने बनाउने अभियानमा खर्च गर्नुहोस् यो पैसा। म त 3 दिनमा नखाई काम गर्न सक्छु, होइन, बरु खाने चिन्ता होइन देशको चिन्ता गर्नुहोस् भन्नुभयो क्या मलाई। तर हिजो हामीले अरू नेताहरू त देखेको छौँ नि, हामीले खाउँ भन्नु पर्दैन, हजुर कहाँ छ खाजा खाने ठाउँ, होइन, त्यो हुन्छ नि त। तर यो चिजहरूले चाहिँ म त्यो कार्यक्रमले एकदमै भावुक भएँ र त्यही कुराहरूले चाहिँ मलाई चाहिँ एउटा प्रभावित पनि भएको। म पनि साँच्चै भन्दाखेरि काम प्रेमी मान्छे हो कि कर्ममा विश्वास गर्ने मान्छे भएको हुँदा म चाहिँ हेर्नुहोस् कसले के भन्छ मलाई थाहा छैन, तर म एक्लै पनि काम गर्नु तयार छु।
अब हामी कार्यक्रमको धेरै समय हामीले बिताइसक्यौँ होइन, आजको बसाइको समय धेरै बितिसकेको छ, कार्यक्रमको एकदमै अन्तिम चरणमा छौँ हामी।
एकदमै हजुर। हजुर,
के लाग्छ अबको चुनावको स्थिति श्रम संस्कृति पार्टीको?
अब यो
यो सङ्घीय निर्वाचन हुँदैछ।
सङ्घीय निर्वाचनको विषयमा मलाई त शङ्कै छ। के विषयमा शङ्का भने यो देशमा त हेर्नुहोस् यस्तो यस्तो परिस्थिति देखेका छौँ, आफ्नो अनुकूलतामा हो भने गर्ने जे पनि क्या, आफ्नो प्रतिकूल अवस्था अथवा त्यस्तो कन्डिसन आयो भने नगर्ने कुरा पनि हो नि त। अब यहाँ चाहिँ अहिले जो माथि हुनुहुन्छ उहाँहरूको अनुकूलतामा भयो भने होला यो, होइन, तर हुनुपर्छ भन्ने कुरा हो हाम्रो चाहिँ, होइन। र हाम्रो सहभागिता रहन्छ। हेर्नुहोस् देश माटोमय बनेको छ, हामीले जो कोहीलाई धोका दिए पनि झुटो बोले पनि हामी यो माटोमा जन्मिन्छौँ, यही माटोमा विलय भएर जान्छौँ। यो माटोलाई चाहिँ कसैले पनि धोका दिनु सक्छ जस्तो लाग्दैन मलाई। त्यही भएर हाम्रो चुनाव चिन्है माटो छ नि त, होइन। माटो हातमा राखेर कसम खाएर चाहिँ तोडिँदैन जस्तो लाग्छ मलाई, होइन। त्यो त नेपाल आमालाई धोका दिए जस्तो हो नि त।
भनेपछि आफ्नो पहुँचमा नहुने जस्तो अवस्था देखियो भने चुनाव नहुने अवस्था पनि छ भन्नु हुँदैन।
यो देशमा त्यो त जे पनि हुनसक्छ कि, जे पनि गरिरहेको अवस्था छ,
यदि चुनाव भयो भने पनि आफ्नो स्थितिमा चाहिँ अलिकति परिवर्तन आउँछ कि भन्नु हुँदैन?
होइन। अब चुनाव चाहिँ हाम्रो चाहिँ हुनुपर्छ, गर्नुपर्छ भन्ने कुरा हो।
यो क्रेज चाहिँ कायम हुन्छ जस्तो लाग्दैन तपाईँलाई?
हाम्रो त हेर्नु क्रेज यो बढेरै जान्छ। हेर्नुहोस् हाम्रो त अहिले तपाईँको दिनमा 2 गुणा रातमा 4 गुणा बढेर गएको अवस्था छ।
गएको अवस्था छ,
अब नेपालीले परिवर्तन चाहेको भन्ने हेर्नु प्रमाणित त तपाईँको हरेक कार्यक्रमबाट भइसकेको छ नि, होइन।
त्यतिखेर हुन्छ।
तपाईँको अस्ति काठमाडौँमा चाहिँ जुन कार्यक्रम भयो, तपाईँको बिपीको पालामा त्यति मास जनमासी भेला भएको थियो अरे, त्यसपछिको पहिलो कार्यक्रम त्यति ठुलो भएको छ। अब तेल खाजा दिएर होइन नि त, बिना त्यो पनि परिवर्तन चाहने परिवर्तनशील व्यक्तिहरू अब एक भइसकेको, एक ढिका हुन्छ क्या यो देशमा। यो देश त तपाईँको रहने नरहने भन्ने अवस्था नि अस्ति देखियो त। तर अब यो देश बचाउनुपर्छ, बनाउनुपर्छ भन्ने अभियानमा श्रम संस्कृति पार्टी छ र यो श्रम संस्कृति पार्टी मात्रै एउटा विकल्प हो यो देश बचाउने र यो देश बनाउने। किनभने पार्टी तपाईँको अघि नै भने सत्ता केन्द्रित, अन्य दलहरू चाहिँ सत्ता केन्द्रित छ, तर श्रम संस्कृति पार्टी भनेको चाहिँ श्रम केन्द्रित हो कि देश बचाउने अभियानमा छ कि।
माथि जाउँ या नजाउँ,
त्यसो हुँदाखेरि यो श्रम संस्कृति पार्टीमा भोलि सिङ्गो नेपाली आउनुहुन्छ, उभिनुहुन्छ, एक ढिक्क भएर देश परिवर्तन गर्छ श्रमबाट।
तपाईँका कुरा, तपाईँको पार्टीका कुरा र तपाईँका विचारका कुरा सुनौँ अनि अन्तिममा कुरा गरौँ जस्तो लागेर मलाई एकदमै कौतूहल भएर मैले सुरुमा राखेको थिएँ नि यो कुरा।
हजुर,
भदौ 22, 23, 24 को परिवर्तनलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो तपाईँको अब सरस्वती बुझ्दा हेर्नुहोस्,
स्वतःस्फूर्त अथवा यो हुल्लड हो अथवा देशको माग थियो अथवा युवाको चाहना हो, यस्ता कुराहरूमा आधारित भएर तपाईँले जवाब दिनुहोस्, छोटो दिनुहोस्,
एकदम निर्दोष,
छोटो दिनुहोस्, हामीसँग समय छैन अब।
निर्दोष। हेर्नु, त्यो जो घाइते भयो के भयो होइन, बिते ती सबै निर्दोष लाग्छ मलाई। 10 वर्ष जनयुद्ध पनि यो एउटा विचारबाट आएको भन्छ, तर मलाई त्यो म मान्दिनँ कि योजनाबद्ध रूपमा आएको चिज हो। यो जुन जेनजी आन्दोलन पछिल्लो समय भयो, यो सबै योजनाबद्ध रूपमा भएको, जे योजनामा थियो त्यति मात्रै भएको हो कि। मेरो स्पष्ट कुरा चाहिँ के हो भने, हो तपाईँको घुसपेट भएकै हो, योजनामा जे थियो जति हुनु गर्छु गर्ने यति हुने थियो, जे जे भयो नि त्यति नै योजना थियो, योजना अनुसार भएको काम
सबैले घुसपैठ भन्छ नि, योजना अनुसार भएको पुरा हो त, यति नै हो त,
हो। योजनामा जे जे थियो त्यो मात्रै भएको छ, जे जे भएको छ त्यो तपाईँले ठिक हो।
त्यति मात्रै भयो। तपाईँको विचार, किनभने मैले थप्नु आवश्यक छैन। तपाईँको विचार आइदिनु भयो, कुराकानी राखिदिनु भयो, जति समय थियो त्यति समयभन्दा केही घटबड भयो।
एकदमै हजुर
तपाईँ हामीसँग बस्ने कुराकानी र कुराकानी गर्न हामी बसाइको अगाडि हामीले केही आपत्ति हुन्छ कि जस्तो लागेको थियो होइन, यति वर्षसम्म बस्न सकिँदैन जस्तो लागेको थियो तपाईँको अशक्तताको कारणले, तपाईँ बिरामी भएको कारणले गर्दाखेरि, तर हामी सहज तरिकाले बस्यौँ।
हजुर एकदमै एकदमै हजुर हजुर
यति जेलसम्म कुराकानी गऱ्यौँ।
एकदमै
तपाईँको अस्वस्थताका लागि पनि तपाईँले हामीलाई दिएको यो समयप्रति हामी आभारी छौँ होइन।
हजुर हजुर धन्यवाद हजुर
तपाईँको कुराकानी र तपाईँको विचार अनि तपाईँको समयको लागि आभारी छौँ। र साथमा अन्तमा म तपाईँलाई के भन्छु भने, मैले तपाईँलाई सोध्न छुटेको र तपाईँलाई भनौँ भनौँ लागेको आजको बसाइको कुराकानी केही छ विचार भनेदेखि राख्नु होला, अन्यथा हामी बिदा माग्छौँ।
हजुर हजुर के हुन्छ। अन्त्यमा फटाफट न्युजले यो जुन आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, एकदम फटाफट न्युजलाई एकदम धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि विशेष धन्यवाद।
हजुर।
र मैले राख्नुपर्ने कुरा त्यत्रो छैन, अब यो पनि धेरै आज म एकदमै बिरामी हुँदा धेरै बोलेको महसुस भयो मलाई आफै, किनभने म चाहिँ कस्तो मान्छे भने कम बोल्नुपर्छ, काम बढी गर्नुपर्छ भन्ने मान्छे हो। यो मिडिया मार्फत म सम्पूर्ण तपाईँको देश विदेशमा रहने नेपालीहरूलाई के भन्न चाहन्छु भने, अब यो देश बचाउने बनाउने अन्तिम विकल्प श्रम संस्कृति पार्टी हो। श्रमबाट देश बनाउन सकिन्छ हामीले। हिजो हामीलाई नेपाली समाजलाई विभिन्न नाममा फुटाइयो, विभाजन गरियो, मतलब एक हुन दिएन। तर अब यस्तो संस्कृतिको विकास भएको छ, जुन संस्कृति भनेको श्रम संस्कृति हो। अब हामी सबै मिलेर चाहिँ यो देशलाई उठाउनको निम्ति श्रम गरौँ। म यो मिडिया मार्फत आह्वान गर्न चाहन्छु, सबैजनालाई चाहिँ श्रम अभियानमा सहभागी भइदिनुहोस् र हाम्रो आफ्नो गाउँ समाजदेखि लिएर यो सिङ्गो देशलाई श्रम मार्फत हामीले विश्वसम्म चिनाउन सकिन्छ, देशको विकास गर्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। र जे जे तपाईँहरूले आज मिडियामा गलत व्याख्या प्रचार जे जे भएको छ, त्यो जुन अघि धेरै कुरा भयो त्यो विषयमा म स्पष्ट छु, त्यो रियल होइन, त्यो हुन सक्दैन पनि होइन। त्यो कुरा राख्दै यो अवसरको लागि पुनः धन्यवाद भन्न चाहन्छु। यति नै हजुर।
हस् त, फेरि पनि तपाईँको समय र विचार अनि तपाईँको यो आफ्नो भावना जुन राखिदिनु भयो त्यसका लागि फटाफट न्युज यो टोली सम्पूर्ण युनिट चाहिँ तपाईँप्रति आभारी छ।
धन्यवाद सर।
त दर्शकवृन्द, आजको समय अथवा आजको हाम्रो बसाइको समय पनि निर्धारित समय पनि सकिसकेको छ। अलिकति समयभन्दा अलिकति अगाडि बढ्यौँ जस्तो लाग्छ, तथापि पनि आवश्यक अनुसारका कुराहरू गर्दा गर्दै हामीलाई समयले निकै पर छोडिसकेकोले आजको बसाइबाट हामी दुईजना कार्यक्रम प्रस्तोता म डम्बर सिंह चिब्री र आजका अतिथि पर्बत राईज्यू हामीसँग हुनुहुन्थ्यो। उहाँ चाहिँ कुराकानीको लागि उहाँ हामी दुईजना बिदा मान्न चाहन्छु। हवस् त, नमस्ते।